तपाईहरू हेर्दै हुनुहुन्छ सनातन नेपाल।
मुरलीको धुनले सुन्छु भन्छ मनले, राधा नाचिदेऊ राधा नाचिदेऊ नाचिदेऊ छम छम छम, राधा नाचिदेऊ नाचिदेऊ छम छम छम। मुरलीको धुनले सुन्छु भन्छ मनले, मुरलीको धुनले सुन्छु भन्छ मनले, राधा नाचिदेऊ राधा नाचिदेऊ नाचिदेऊ छम छम छम, राधा नाचिदेऊ नाचिदेऊ छम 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 छम। मुरलीको धुनले।
राधे जय हो। यता फर्केर नाच्नु होला, उता फर्केर होइन। जय हो।
जान मन लाग्छ वृन्दावन धाम, नाच्न मन लाग्छ कृष्ण प्रभुसँग। हो कि होइन हो?
हो है हो।
जान मन लाग्छ वृन्दावन धाम, नाच्न मन लाग्छ कृष्ण प्रभुसँग। कृष्णजी आइदेऊ मुरली बजाइदेऊ, कृष्णजी आइदेऊ मुरली बजाइदेऊ, हो मेरै हजुर हो मुरलीको धुनले सुन्छु भन्छ मनले, मुरलीको धुनले सुन्छु भन्छ मनले, राधा नाचिदेऊ राधा नाचिदेऊ नाचिदेऊ छम छम छम, राधा नाचिदेऊ नाचिदेऊ छम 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 छम। मुरलीको धुनले।
राधे हरि बोल। ताली बजाउँदै हात माथि गरेर जय हो।
ब्रज नारी आफै वृन्दावन आउन थाले, मन चोरी लग्ने पक्कै कृष्ण काले। ब्रज नारी आफै वृन्दावन आउन थाले, मनै चोरी लग्ने पक्कै कृष्ण काले। वनमा गाई चराउने मुरली बजाउने, वनमा गाई चराउने मुरली बजाउने, हो नै कृष्ण हुन् हो मुरलीको धुनले सुन्छु भन्छ मनले, मुरलीको धुनले सुन्छु भन्छ मनले, राधा नाचिदेऊ राधा नाचिदेऊ नाचिदेऊ छम छम छम, राधा नाचिदेऊ नाचिदेऊ छम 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 छम। मुरलीको धुनले।
हरि बोल। जय हो। आहा।
बिना कृष्ण आज खुसी छैन मन, आउन प्रभु आऊ खुसी छैन मन। बिना कृष्ण आज खुसी छैन मन, आउन प्रभु आऊ खुसी छैन मन। वनमा गाई चराउने राधा मन पराउने, वनमा गाई चराउने राधा मन पराउने, उनै कृष्ण हो हो मुरलीको धुनले सुन्छु भन्छ मनले, हे मुरलीको धुनले नाचिदेऊ नाचिदेऊ छम छम छम, राधा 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 नाचिदेऊ नाचिदेऊ छम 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 छम।
कृष्ण कन्हैयालाल को
जय हो।
आसीत गिरिवरो राजा त्रिकुट इति विश्रुता क्षीरदेन वृत श्रीमान योजनायुतमर्चिता। हामीले प्रहलादका कथा श्रवण गऱ्यौँ। आज राक्षसका कुलमा जन्मिएका प्रहलादले भगवानको नाम जप्नाले भगवान प्राप्ति गर्न सके। तसर्थ मातापिता, भगवानको नाम जसरी जहिले जुन अवस्थामा जपे पनि भगवानको नामले काम गर्छ। डरले, रिसले, हाँस्दै जसरी जपे पनि हुन्छ। गोपीहरूले काम भावनाले, मायाले जपे, भगवानले प्राप्त गरे। कंसले डरले जप्यो, कंसले डरले जप्यो र पनि मोक्ष पद प्राप्त गर्यो। विष्णु वंशले सम्बन्ध जोडे भगवानलाई, हे भगवान हजुर मेरो सम्बन्ध हुनुभयो, सम्बन्ध जोडे अनि पनि मोक्ष प्राप्त गरे। भगवानलाई आफ्नो इष्ट बनाउनु। धेरै भगवान, धेरैजनाको नाम लिन्छौँ हामी, कहिले राम, कहिले कृष्ण, कहिले देवी, कहिले दुर्गा भन्छौँ। इष्टदेव एकजना बनाउनु। एउटी विवाह गरेर गएकी नारीले पतिलाई जुन व्यवहार गर्छिन् त्यो व्यवहार सबैसँग हुन्छ? हुँदैन। पतिसँग जुन व्यवहार हुन्छ त्यो व्यवहार सबैसँग हुन्छ। मैले पतिलाई खुसी पारेको छु, अब अरूलाई चाहिँ वास्ता गर्दिनँ भन्न पाइन्छ? पाइँदैन। सासूलाई मान्नु पर्यो, ससुरालाई पनि मान्नु पर्यो, देवर जेठानी सबैलाई मान्नु पर्यो, परेन? सबैजनालाई मान्नु पर्यो, तर पतिलाई जुन व्यवहार हुन्छ त्यो व्यवहार अरूसँग हुँदैन। त्यस्तै इष्ट देवता एउटा बनाउनु पर्छ। यदि तपाईँ हामीले एकजनालाई मुख्य इष्ट देवता बनाएका छौँ भने नि मातापिता, अभर परेको बेलामा, अप्ठ्यारो परेको बेलामा तपाईँका इष्ट देवताले आएर हजुरलाई सहयोग गर्नुहुन्छ। होइन भने नि यो एउटा हात्तीको जस्तो समस्या हुन्छ। क्षीरसागरमा एउटा त्रिकुट नाम गरेको पर्वत छ, त्यो पर्वतमा एउटा हात्तीको परिवार बस्छ। हात्तीको परिवार, हात्ती छन् धेरै परिवार, पत्नी, पुत्र, भाइ, दाजुभाइ, इष्टमित्रका साथमा हात्ती बसेको छ। यो हात्तीलाई के अनुभूति भयो भने ठुलो परिवारमा बस्दा यो परिवार, म हात्ती यो जङ्गलको राजा हुँ, किनकि मेरो जत्रो परिवार अरू कसैको छैन, म राजा हुँ। केही अवर पर्यो भने मेरो लागि पुत्र छँदैछन् नि बचाउने, पत्नी छँदैछन् नि, मेरो आफन्त छैन। यति धेरै आफन्त भएको व्यक्ति मलाई कसले के गर्न सक्छ र? अब यो हात्तीलाई पनि घमण्ड वृद्धि भयो। यो हात्ती सधैँभरि मिलेर बसेको यस्तो स्थान त्रिकुट पर्वत, त्यहाँ कुनै जीव जन्तुमा बैर थिएन, झै झगडा थिएन। अब यो हात्तीमा घमण्ड बढ्दै गयो, मभन्दा जान्ने योग्य को छ अब यहाँ? आएछ मातापिता बाटोमा आउँदाखेरि आफ्ना सुँडले रुखका हाँगा पनि भाँच्न थालेछ, जीव जन्तुलाई देख्दा तर्साउन थालेछ, ए छोट बाटो, म आएँ, म त राजा हुँ, हात्ती यो जङ्गलको राजा हुँ, अब को छ मभन्दा भन्दो रहेछ। आफ्नो ताकत देखाउँदै हिँड्दो रहेछ मातापिता। अब त यो स्थलमा बस्ने, यो ठाउँमा बस्ने प्रत्येक जीव जन्तु त्राही त्राही भए। अरे यो हात्तीको अत्याचार कहिलेसम्म, कहिलेसम्म भन्न थाले। मातापिता यो जाँदै गर्दा एउटा सरोवरमा पुगेछ, जहाँ पानीको सरोवर थियो, तलाउ, पानीको तलाउ सरोवरभित्र प्रवेश गर्यो अनि आफ्ना सुँडले त्यो पानी उठाउँदै फाल्दै सबै परिवारलाई नुहाइदिँदै पानीमा उपद्रव गर्न थाल्यो। पानीमा 9 लाख प्रकारका जीवजन्तु बस्छन्। 9 लाख प्रकारका जीवजन्तुको वासस्थान पानीमा हुन्छ। त्यहाँ पनि त्राही त्राही भयो। त्यहाँ बसेका जीवजन्तु भन्न थाले, अरे यो हात्तीले गर्न हुने नहुने सबै उदण्ड गरिसक्यो, कोही बचाउने व्यक्ति छैनन्।
हामीलाई बचाउने कोही व्यक्ति छैन भनेर यी जीव जन्तु पनि त्राही त्राही भए माता पिता। त्यत्तिकैमा एउटा गोही आयो, यसो हेरो हात्तीको चरण, अहो मलाई त एकजना ऋषिले आशीर्वाद दिनुभएको छ, जसको पनि चरण पक्रिनु भनेर च्याप्पै हात्तीको खुट्टो पक्रियो। हात्तीले पनि खुट्टो पक्रियो, जनावरले पक्रियो होला भनौँ, यसो खुट्टो उचालो, यसो झत्कार्न प्रयास गर्यो, के कम छु म, एक दुईचोटि झट्कार्न प्रयास गर्यो माता पिता, एकचोटि झड्कालो, दुईचोटि झड्कालो, छोडेन। अब आफ्नो भएको बल सम्पूर्ण प्रयोग गरेर त्यो गोहीबाट छुटकारा दिलाउने प्रयास गर्यो, तर गोहीले छोडेन। छेउमा बसेकी पत्नीलाई सुटुक्क भन्यो, ए पत्नी मेरो खुट्टो त गोहीले पक्रियो त, सहयोग गर गर। पत्नीले आएर यसो छोई हेरिन्, सहयोग गरे, यस्तो गरी, आ म त सक्दिनँ, तपाईँ आफै गर्नु भने यसो छोए यस्तो गरेर निक्लिन् पत्नी। पत्नीले छोडेर के म त पुत्र छैन, ए पुत्र हेर मेरो खुट्टो समात गोहीले। पुत्रलाई पुकार्नु भयो, पुत्रले आए, हेरे, छेउमा बसे, लु केही हुन्न, म त सक्दिनँ भने पुत्र निक्ले, ए दाजु, ए भाइ, ए इष्ट, ए मित्र, ए छरछिमेक, कसले बचाउने माता पिता? गोहीले खुट्टो पक्रेको बेलामा नि कसले बचाउँछ, को छ बचाउने? दुई चार दिन बस्लान् छेउछाउमा, दुई चार दिन पछाडि उनीहरूको व्यवहार बित्दैन। यो हाम्रो कथा हो नि, गोहीको सोच्दै हुनुहुन्छ होला, हाम्रो कथा। तपाईँ हाम्रो हो कि होइन दिन? आज स्वस्थ हुनुहुन्छ, राम्रो हुनुहुन्छ, कुनै दिन तपाईँलाई गोही रूपी समयले रोगले समात्छ नि, त्यो दिन तपाईँ यो इनारमा पस्नुहुन्छ, यही कुवामा पस्नुहुन्छ, अब उठ्न नसक्ने स्थिति भएको छ। कतिन्जेल तपाईँका पुत्र बन्धु बान्धव इष्टमित्रले कतिन्जेल रुन्छन्? 2 दिन 4 दिन, त्यस पछाडि रुँगेर बस्छन्, व्यवहार बित्दैन, सब छोडेर जान्छन् माता पिता। तपाईँ हामीले जति मेरा बन्धु, मेरा इष्ट, मेरा मित्र भने पनि सबै छोडेर जान्छन्, कोही तपाईँ हामीसँग साथमा बसिरहँदैन। अब सबैलाई पुकार्यो महाराज, जसलाई पुकारे पनि कोही आएन। अब ऊ त एक्लै भयो। गोही पानीमा बस्ने, यो हात्ती स्थलमा जमिनमा बस्ने। जति बलशाली हात्ती भए पनि यसको बलले पानीमा केही काम गरेन। गोहीले तान्न लाग्यो, अब यो आत्तिन लाग्यो, कति प्रयत्न गर्दा पनि छुटाउन सकेनन्। इष्ट मित्र बन्धु बान्धव पत्नी पुत्र कसैले साथ नदिएपछि अब यसले एउटै सहारा खोज्न लाग्यो। अब मैले कसलाई पुकार्ने, अब पुकार्ने को छ? अब पुकार्ने भनेको
बिरहले जले म त भनौँ कसरी, मेरो पुकार सुनिदेऊ है कृष्ण मुरारी, मेरो पुकार सुनिदेऊ है कृष्ण मुरारी। बिरहले जले म त भनौँ कसरी, मेरो पुकार सुनिदेऊ है कृष्ण मुरारी, मेरो पुकार सुनिदेऊ है कृष्ण मुरारी। कहिले मन रोइरहन्छ कहिले रमाउँछ, कहिले मन रोइरहन्छ कहिले रमाउँछ, कहिले आफ्नो पराई हुन्छ मुटु जोडिन्छ, कहिले आफ्नो पराई हुन्छ मुटु जोडिन्छ। बिरहले जले म त भनौँ कसरी, बिरहले जले म त भनौँ कसरी, मेरो पुकार सुनिदेऊ है कृष्ण मुरारी, मेरो पुकार सुनिदेऊ है कृष्ण मुरारी।
राधे जय हो जय।
प्रभु आउने बाटोभरि धूप जलाऊ कि, प्रभु आउने बाटोभरि धूप जलाऊ कि, चमेली र बेली फुलको माला सजाऊ कि, चमेली र बेली फुलको माला सजाऊ कि। विरहले जले म त भनौँ कसरी, विरहले जले म त भनौँ कसरी, मेरो पुकार सुनिदेऊ है कृष्ण मुरारी, मेरो पुकार सुनिदेऊ है कृष्ण मुरारी। पाप पुण्य कस्तो हुन्छ भन्नै नसक्ने, पाप पुण्य कस्तो हुन्छ भन्नै नसक्ने, जे गरे नि संसारमा सुखै नहुने, जे गरे नि संसारमा सुखै नहुने। विरहले जले म त भनौँ कसरी, विरहले जले म त भनौँ कसरी, मेरो पुकार सुनिदेऊ है कृष्ण मुरारी, मेरो पुकार सुनिदेऊ है कृष्ण मुरारी, मेरो पुकार सुनिदेऊ है कृष्ण मुरारी, मेरो पुकार सुनिदेऊ है कृष्ण मुरारी।
कृष्ण कन्हैयालालको यो हात्तीले पुकार गर्न थाल्यो, हे कृष्ण, हजुर को हुनुहुन्छ, कुन रूपमा हुनुहुन्छ, मैले चिनेको त छुइनँ। आजसम्म मनुष्यले त भगवानको नाम रूप जान्न सकेका छैनन्, म पशुले के जान्नु? तथापि पनि न विद्यते यस्य न च जन्म कर्म वा न नाम रूपे गुणदोष एव वा। म नाम पनि जान्दिनँ, रूप गुण केही पनि जान्दिनँ, तथापि पनि म आज अबल परेको छु, अप्ठ्यारो परेको छ। हे भगवान, हजुर जुन रूपमा हुनुहुन्छ त्यही रूपमा आएर मलाई बचाइदिनुहोस्। हजुर को हो म जान्दिनँ, हजुर को हो म जान्दिनँ, हजुरको रूप कस्तो छ म जान्दिनँ, कृतिसम के कुन स्वभावको हजुर हुनुहुन्छ म जान्दिनँ। जस्तो भए पनि मलाई सङ्कट परेको छ, हजुरको कुनै नाम जानेको छुइनँ, हजुरको गुण पनि जानेको छुइनँ, तपाईँ जो हो त्यही आएर मलाई बचाइदिनुहोस्। हे कृष्ण, हे राम, हे बुद्ध, हे दशवतार, जो जो हुनुहुन्छ आएर बचाइदिनुहोस्। म प्राण अन्त्यमा त यसले नाम नजाने पनि सम्पूर्ण भगवानलाई पुकारा गर्यो, सम्पूर्ण देवदेवतालाई बार बार पुकारा गर्न थाल्यो। जसको नाम जानेको छ त्यही त्यही भगवानको नाम उच्चारण गरेर पुकारा गर्यो, बार बार विरहले पुकारा गर्यो। आज यसको अन्तिम दिनमा कविता, अब यसको बाँच्ने उपाय छैन। गोहीले पानीभित्र पुरै तान्यो, अब यसको बल केही पनि बाँकी छैन। अब यो पुरै पानीभित्र डुब्न लागेको छ, डुब्न लागेको छ। यसको सुँडले त्यहाँ भएको कमलको फुललाई यसो पक्र्यो, अनि कमलको फुललाई पक्रेर अन्तिम चोटि भगवानको नाम उच्चारण गर्न लाग्यो। सोन्तं सरस्युर्बलेन गृहीतार्तो दृष्ट्वा गरुत्मति हरिं खौपात चक्रम उच्छिप्य सम्भुजकरं गिरिमाह कृच्छा नारायण अखिल गुरु भगवन् नमस्ते। हे भगवान, यही पानीमा बस्ने हे नारायण, पानीमा बस्ने हे भगवान, हे दुःख हरण गर्ने हरि भगवान, मैले प्राण त्याग गरेँ, मलाई बचाउनु होला भनेर पानीभित्र डुब्न पुग्यो। मतलब यो त जब पानीमा यो डुब्न मात्रै पुग्यो, तत्क्षण हरि भगवान अर्र आउनुभयो, आएर आफ्ना सुदर्शन चक्रले यो गोहीको मुखलाई छेदन गरिदिनु भयो, हात्तीलाई उद्धार गरिदिनु भयो। यो गोहीबाट दिव्य पुरुष हुहु नाम गरेका गन्धर्व निक्ले अनि भन्न लागे, महाराज मैले देवल ऋषिको खुट्टा पक्रेको थिएँ, देवल ऋषिले मलाई आशीर्वाद दिनुभएको थियो, बाबु मेरो खुट्टा पक्रेर केही हुँदैन, जाऊ भगवान विष्णुको खुट्टा पक्रिन जानुपर्छ उद्धारका निमित्त, जाऊ भनेर श्राप दिनुभएको थियो कि आशीर्वाद। आज त्यही श्रापले त्यही आशीर्वादले हजुरको दर्शन पाए भगवान। म गोही भएर बसेको थिएँ यहाँ। गोही हुन पनि खुसीको कुरा हो, गोही हुँदा पनि भगवान प्राप्त गर्न पाइन्छ भने गोही हुनु ठुलो कुरो। मनुष्यले भगवान दर्शन गर्न पाइँदैन, म गोही भएर पनि भगवानको दर्शन गर्न पाएँ, धन्य होस् महाराज। आज गोहीले प्रार्थना गरे, भू नाम गरेको गन्धर्व। अर्को इन्द्रधुम्न नाम गरेका राजा रहेछन्, यी हात्ती बनेका। अगस्त्य ऋषिले श्राप दिनुभएको छ, बाबु अगस्त्य ऋषि आफ्ना आश्रममा नभएको बेलामा यो इन्द्रधुम्न त्यही आसनमा गएर बसेछन्, अगस्त्य ऋषिको आसनमा। अर्काको आसनमा कहिले नबस्नु, कहिल्यै पनि अर्काको आसनमा बस्नुहुन्न। ओछ्यानमा, अर्काको ओछ्यानमा गएर नसोधी त्यत्तिकै बस्न पाइँदैन। आसनमा पनि कहिले नबस्नु, यो त मेरो ठाउँ हो भन्छ नि, भन्दैन। अनि अर्काको ठाउँमा बस्न हुन्छ? कहिल्यै अर्काको आसनमा नसोधी कहिल्यै पनि बस्न हुँदैन। बसेका छन् इन्द्रधुम्न। आएर भन्नुभयो अगस्त्यले, बाबु मेरो आसन हो, किन बसेको भन्दा यी त आँखा चिम्लेर ठसमस नगरी बस्दा रहेछन्। यो हात्तीको जस्तो को हो मेरो आसनमा बसे, जा हात्ती भएर जन्मी भनेको जुरुक्क उठेर महाराज गल्ती गरे भनेर जा तँलाई भगवान्ले उद्धार गर्नुहुन्छ भनेर आशीर्वाद दिनुभयो। आज म हात्ती भएर जन्मिएको थिएँ महाराज, मेरो आज कल्याण गर्नुभयो। तर मैले हात्ती हुँदा पनि मोह त्याग गर्न सकिनँ। मलाई घमण्ड भयो, मेरा इष्टमित्र बन्धु बान्धवले मलाई बचाइहाल्छ नि भन्ने घमण्ड भयो। बचाउँदैनन् माता पिता। बरु नाम लिनुहुन्छ भने नि ईश्वरको लिनुहोस्, भगवानको नाम लिनुहोस् न। कुनै काट्नु पर्छ भने भगवानको काट्नुहोस् न। ए कहाँदेखि घाइ भ्याइ नभ्याइ पुराण सुन्न यहाँ आएर बस्नुभयो, यहाँ आएर पनि व्यवहारकै कुरो गर्दै हुनुहुन्छ। गाई र भैँसी छोरा र छोरीका कुरा गरेर अनि के गति हुन्छ तपाईँ हाम्रो? ए माता पिता, यहाँ बसेपछि त कमसेकम भगवानको नाम जप्नुहोस् न, भगवानको कथा सुन्नुहोस् न। कुन स्थानमा गएर के गर्ने भन्ने कुरै जानेका छैनौँ हामीले, अनि के गर्छौँ? पूजा गरेको अरे, के हो पूजा भनेको थाहा छ? पूर्ण रूपेण जानन्ति इति पूजा, जानेर गरेको कर्मलाई पूजा भनिन्छ। तपाईँ हामी मनुष्यले के जानेका छौँ भन्नुहोस् त? केही छ थाहा छैन। पुराणमा आएर त गफ गर्छ मर्छ, के जान्नु हो कि होइन? यहाँ मात्र होइन, अन्यत्र पनि त्यही गति हो नि। अनि कसरी जानिन्छ माता पिता? तसर्थ आज थाहा पाउनुभयो हात्तीले मोहमा पर्नु हुँदो रहेनछ, मोहमा पर्नु हुँदो रहेनछ, अपमान गर्नु हुँदो रहेनछ, भगवान्लाई चिन्नु पर्ने रहेछ भनेर हात्तीको उद्धार गर्नुभयो। अझ यो गजेन्द्र मोक्षको कथा माता पिता, यदि कसैले सपना नराम्रो देख्नु भएको छ भने प्रातः उठेर यो गजेन्द्र मोक्षको एक अध्यायको पाठ गर्नुभयो भने तपाईँको सपना सम्पूर्ण राम्रो भएर जान्छ। यो अष्टम स्कन्धका अत्यन्त पावन चरित्रहरू हामी श्रवण गरिरहेका छौँ अष्टम स्कन्धका। यस पश्चात फेरि एक दिन माता पिता इन्द्र महाराज कतै गएर आउँदै हुनुहुँदो रहेछ। आउँदै हुनुहुन्थ्यो, आफ्नो ऐरावत नाम गरेको हात्तीमा चढेर लचक लचक आउँदै हुनुहुन्थ्यो। आउँदा आउँदै बाटोमा महाराज दुर्वासासँग भेट भएछ। दुर्वासा ऋषि आउँदै हुनुहुँदो रहेछ। दुर्वासा त त्यसै रिसका ऋषि, अत्यन्त रिसाउँछ, केही हुनै हुँदैन, एकैछिनमा रिसाइहाल्छ, केही गर्नै हुन्न। अनि खुसी पनि चाँडै हुन्छन् है। फेरि आशुतोष शिवजी जस्ता शिवजी हुनुहुन्छ नि, क्षणै रुष्ट क्षणै तुष्ट, छिट्टै रिसाउने छिट्टै खुसी हुने, तिनै अंशबाट उत्पन्न भएका त हुन् दुर्वासा, शिवजीका अंशबाट। यिनी दुर्वासा आउँदै हुनुहुँदो रहेछ। देखेछन् इन्द्रले, अरे दुर्वासा पो आउँदै रहेछन्, दुर्वासा ऋषि त रिसा छन्, यिनलाई नमस्कार गर्ने पनि खुसी हुन्छन् हो नि, होइन? कोही कोही हुनुहुन्छ नि नमस्कार गर्ने बित्तिकै मै ठुलै उहाँ जस्तो लाग्छ नि कसै कसैलाई। नमस्कारका भोका, नमस्कार गरिदिएपछि यिनलाई प्रसन्न हुन्छ भनेर देख्ने बित्तिकै उताबाट आउँदै हुन्थ्यो, आउँदा आउँदै हात्तीमा चढ्नु भएको व्यक्तिले हतार हतार दुर्वासालाई नमस्कार गर्न ओर्लिनुभयो। महाराज दुर्वासा नमस्कार भन्नुभयो। दुर्वासालाई नमस्कार गर्नुभयो। दुर्वासा खुसी पनि हुनुभयो, साह्रै खुसी। ओहो इन्द्र, तिमीले मेरो सम्मान गर्यौ, आज तिमीलाई म के उपहार दिनु नि? उपहारै केही छैन मसँग, उपहारै छैन। तपाईँ हामी खुसी भएको कसरी थाहा हुन्छ भन्दा भित्र? खुसी भएका व्यक्तिले उपहार दिनुपर्छ अरे। म खुसी छु भने त केही न केही उपहार दिनु पर्यो नि त आज खुसी भएको मान्छेले।
दुर्वासा खुसी हुनुभयो। रिसाएको व्यक्तिले दण्ड दिन सक्नु पर्यो, दण्ड नदिने भए किन रिसाउनु? रिसाएको व्यक्तिले दण्ड दिन सक्नु पर्यो, खुसी भएको व्यक्तिले उपहार दिन सक्नु पर्यो। तसर्थ म आज साह्रै खुसी भएको छु, के उपहार दिउँ? यसो छामछाम छुमछुम गर्नुभयो, केही त छैन आज। त जङ्गलका बिचमा केही दिनु, यसो छाम्नुभएको गलामा माला रहेछ, सुन्नु है, गलामा माला लगाएको रहेछ दुर्वासाले माला। यो माला एउटा विद्याधरीले दिएको रहेछ। यो विद्याधरी चाहिँ लक्ष्मीकी स्वरूपिणी हुनुहुँदो रहेछ। लक्ष्मीले एउटा माला दिएको रहेछ। यो मेरो प्रतीक हो, ब्राह्मणका घरमा गएर बसे भने सुरक्षित हुन्छु भनेर लक्ष्मीले आफ्नो अंश चाहिँ त्यही मालामा हालेर दुर्वासालाई दिनुभएको रहेछ। यसले सुरक्षित गरेर राख्यो भने म त सुरक्षित हुन्छु सधैँभरिलाई। राक्षसले जहिले पनि आँखा लगाएको लगाइ गर्छन् लक्ष्मीमा त। ब्राह्मणका घरमा सुरक्षित हुन्छु भनेर मालामा लक्ष्मी बस्नुभएको छ। त्यही माला चाहिँ दुर्वासाले लाउनु भएको छ। अब माला केही थिएन, त्यही माला फुकाल्नु भयो, लगेर इन्द्रलाई लगाइदिनु, बाबु यो लगाऊ, लगाइदिनु भयो माला। इन्द्रले माला लगाए, दुर्वासा अलि अगाडि बढ्नु। इन्द्रले माला लगाउने बित्तिकै घमण्ड जागृत भयो अरे त अर्काका गलाका माला झिकेर म लाउने, म जस्तो राजा कसले लगाउँछ अर्काको गलाको माला भन्नु त? कसले लाउँछ? विवाह गर्दा याद गर्नुभएको छ, बेहुलाको गलाको माला कसले लाउँछ? बेहुलीले। आजदेखि मेरो आधिपत्यमा तिमी छौ भनेको हो कि होइन? त्यत्तिकै अर्काको गलाको माला लाइन्छ? तपाईँले याद गर्नु, एउटा चलन छ, शास्त्रले भनेको बुझ्नु होला। तपाईँलाई मङ्गलसूत्र, छोरी मान्छेले मङ्गलसूत्र लगाएको हुन्छ नि, ए यो चाहिँ लगा लगा भन्दै आफ्नो गलाको मङ्गलसूत्र फुकाएर अर्कालाई नदिनु, कहिले पनि नदिनु। माला त्यसरी लगाउने चिज होइन, कहिले सिन्दुर मङ्गलसूत्र दिने चिज होइन नि, नदिनु। यो चाहिँ लगा ल भन्दै दिनु हुँदैन। अझ माला विशेष हो माता पिता, गलामा लाउने माला दिनु पाइँदैन। माला यति पवित्र हुन्छ। मेरो दुर्वासाले लगाइरहेको माला, दुर्वासाले लगाइरहेको माला अनि मलाई लगाइदिने, म के तिनको आधिपत्यभित्र बस्नुपर्ने? म त राजा पो हुँ त। स्वर्गका राजालाई गलाको माला निकालेर लगाइदिने भन्नु माता पिता। अनि माला आफ्नो गलाबाट निकालेर हात्तीका टाउकामा लगाइदिनु। त्यो माला कति पवित्र थियो, लक्ष्मी स्वरूपी माला। हात्तीलाई के थाहा माता पिता त्यो मालाको महत्त्व? माला सामान्य होइन माता पिता। कुनै पनि माला तपाईँ हामीले लगाइसकेपछि, यो फुलको मालाहरू छ नि, पुष्पका मालाहरू, त्यो एकचोटि लगाइसकेपछि आफ्ना हातले गलाबाट निकालिन्छ भने त्यो निर्माल्य हुन्छ, फेरि आफ्नै हातले लाउन पाइँदैन। फुकालिसकेको माला फेरि लाउन पाइँदैन। चढाएको फुल फेरि चढाउनुहुन्छ तपाईँ? चढ्छ, चढ्दैन नि। माला पनि त्यस्तै हो, गलामा लगाइसक्नुभयो र उतार्नुभयो भने त्यो निर्माल्य हुन्छ। जुन चिज धुँदा सफा गर्दा राम्रा हुन्छन् भने फुलको माला आदि लगाइसकेपछि फुकालियो भने फेरि लाउन पाइँदैन, निर्माल्य हुन्छ। अब स्वयं माला फुकालेर लगाइदिनु भयो दुर्वासालाई, दुर्वासाले लगाइदिएको माला हात्तीका टाउकोमा हालिदिनु भयो, लक्ष्मी स्वरूपी माला। बिचरा त्यो हात्तीलाई मालाको के महत्त्व के थाहा? आफ्नो सुँडले समात्यो अनि भुइँमा लग्यो, एउटा खुट्टाले टेकेर अर्को खुट्टाले लात हानेको, आठवटा टुक्रा भएर माला आठ दिशामा, पूर्व पश्चिम उत्तर दक्षिण आग्नेय नैऋत्य वायव्य ईशान, आठ दिशामा छरिन पुगिन् माता पिता। लक्ष्मी आठ दिशामा छरिन पुगिन्। लक्ष्मी बसेकी थिइन् त्यो मालामा। अब लक्ष्मी त आठ दिशामा आठ टुक्रा भइन्। लक्ष्मी एउटी लक्ष्मी त आठ टुक्रा भइन्। यो याद गर्नु होला, प्रसङ्ग पछाडि जोडिन्छ नि। आठ टुक्रा भयो। अब दुर्वासाले पर पुग्नु भएको थियो, सम्झिनु भयो झलस हो, त्यो माला त सामान्य होइन नि। त्यो माला राजाले लगेर सम्मान गर्न सक्यो भने राजाको कोष वृद्धि हुन्छ, लक्ष्मी स्वरूपी माला हो, भनिदिनु पर्यो भनेर फर्केर यसो आउँदा त माला त आठ टुक्रा भएर आठ दिशा छरिएको थियो। के थाहा तिमीलाई महत्त्व मालाको आठ दिशामा। अब क्रोधित त्यसै रिसाएर चाहिँ रिसाउनु भयो, अरे दुष्ट, तैँले यो मालाको यत्रो अपमान गरिस्, आज म तँलाई श्राप दिन्छु, आज तँलाई म श्राप दिन्छु। यो त्रैलोक्यमा भएकी लक्ष्मी अब विहीन हुनु पर्यो, त्रिलोकमै लक्ष्मी हराउनु परोस्, श्राप दिएँ मैले भनेर श्राप के दिएको माता पिता, त्यही ऐरावत नामको हात्ती पनि त्यहीँबाट हरायो, उच्चैश्रवा नामको घोडा पनि हरायो, पारिजातका वृक्षहरू पनि हराए, अप्सराहरू थिए ती पनि हराए। त्यति मात्रै हो र, भगवान विष्णुका पाउमा लक्ष्मी बसेकी थिए, तिनी लक्ष्मी पनि समुद्रमा डुबिन्।
लक्ष्मी कहाँ गयो? यसो पानी खोजेर हेर्नुभयो, कहाँ गइन् गइन्, लक्ष्मी विहीन हुनुभयो भगवान। अब त लक्ष्मी विहीन, सारा संसारमा लक्ष्मी नै भएन, लक्ष्मी विहीन भयो सारा संसार, त्राही त्राही भयो। राक्षसले थाहा पाए, अरे इन्द्रसँग लक्ष्मी छैनन्, अब सम्पत्ति छैन, आजै हो आक्रमण गरे। आए है हात हतियार बोकेर माता पिता आए। अब आएर इन्द्रको राजधानीमा अमरावतीपुरीमा आक्रमण गरे। इन्द्रसँग क्षमता छैन, बल छैन, लक्ष्मी छैन, धन छैन, भाग्नु पर्ने हो। फेरि निक्लेर छोडेर भाग्नुभयो, राज्य छोडेर भाग्नुभयो। बलि महाराज आएर राज्यमा बस्नुभयो, आजदेखि म बस्छु, प्रहलादका नाति म बस्छु राज्यमा भन्नुभयो। आज स्वर्गका राजा त बलि महाराज पो हुनुभयो। अब इन्द्रलाई के गरौँ कसो गरौँ, हे भगवान भन्दै जानुभयो भगवान विष्णुबाट। भगवान विष्णु लक्ष्मी विहीन भएर एक्लै बस्नुभएको थियो। आइपुगेछन् देवताहरू, आएर हे भगवान भन्न थाले। भगवानले देख्ने बित्तिकै पहिला इन्द्रलाई गाली गर्नुभयो, अरे इन्द्र, नगर्ने काम तिमीले गर्यौ, एउटा ब्राह्मणको अपमान गर्यौ तिमीले। ब्राह्मणको अधिपति सम्पूर्णमा रहन्छ, ब्राह्मणका योग्य ब्राह्मणका गलाका माला लाउँदा केही फरक पर्दैन, किनकि योग्य तपाईँले पूजा गरेको ब्राह्मणलाई, ती ब्राह्मण सामान्य होइन, ती गुरुको गलाको माला लाउँदा के बिग्रिन्छ? ब्राह्मण सम्पूर्ण देवताका अधिपति हुन्, त ब्राह्मणको गलाको माला लाउँदा के बिग्रिन्थ्यो तिमीलाई? तिमीले मालाको पनि अपमान गर्यौ। त्यो माला सामान्य थिएन इन्द्र, त्यो मालामा स्वयं लक्ष्मी बसेकी थिइन्। लक्ष्मीलाई सुरक्षित ब्राह्मणले गर्न सक्छन्, विद्वान व्यक्तिले लक्ष्मीको सुरक्षा गर्न सक्छ भनेर ब्राह्मणका घरमा लक्ष्मी पठाइएको थियो। तिमीले त्यसैको पनि अपमान गर्यौ, अब लक्ष्मी विहीन मलाई हुनु पर्यो। इन्द्रले प्रार्थना गरे, महाराज हे भगवान, केही उपाय होला नि त अब लक्ष्मीलाई ल्याउने, लक्ष्मी ल्याउने उपाय केही होला? लक्ष्मी ल्याउने उपाय पनि गर्नु पर्यो, यी देवता यी दानवहरूसँग बच्ने पनि केही उपाय गर्नु पर्यो। जहिले कति भाग्नु, भागेको भागै छ छोडेर राज्य, कति भाग्नु, केही उपाय अब गर्नु पर्यो महाराज। विष्णुले सोच्न थाल्नुभयो, केही न केही उपाय त गर्नै पर्यो। अब लक्ष्मी खोज्नलाई समुद्रमा जाउँ न त भन्दा कहाँ छिन् कहाँ छिन्, सामान्य छैन समुद्र, भेटिँदैन, केही न केही त उपाय गर्नुपर्छ। यो समुद्र मन्थन गरौँ, अब यो समुद्रलाई मन्थन गर्नुपर्छ। अरे महाराज, समुद्र मन्थन गर्न सजिलो छ? कसरी मन्थन गर्ने? भन्दा मैले उपाय जानेको छु, समुद्र मन्थन गर्न सजिलो छैन, हामी मात्रैले सक्दैनौँ, यी राक्षसहरूलाई पनि बोलाउनुपर्छ। सबैजना एकजुट भयौँ भने जस्तो काम पनि सम्पादन गर्न सकिन्छ, जति ठुलो किन नहोस्, तर एकजुट चाहिँ हुनुपर्छ। सबै एकजुट भयौँ भने कुनै पनि काम नसकिने केही छैन, सकिन्छ। महाराज हुन त हो नि, अनि राक्षस चाहिँ किन आउँछन् त हामीसँग समुद्र मन्थन गर्न? ती राक्षस के का कारणले आउँछन्? बाबु, समुद्रबाट अमृत निक्लिन्छ, त्यो अमृत बाँडेर खाने भने लालसा देऊ न, लोभ देऊ न, अमृतका लोभमा आइहाल्छन् नि। महाराज शुक्राचार्य सञ्जीवनी विद्या जान्नुहुन्छ त, गुरुले जानिहाल्नुभएको छ, उहाँलाई बचाइहाल्नुहुन्छ नि केही भयो भने, हामीलाई पो चाहिएको छ त अमृत। बाबु त्यसो होइन, ती गुरुका भरमा कतिन्जेल बस्छन्। जाऊ गएर बलिसँग सन्धि गर, बलिलाई भन, हे बलि, समुद्रबाट अमृत निक्लिन्छ, त्यो बाँडेर खायौँ भने तिमीहरू पनि अमर, हामीहरू पनि अमर। अमर भएपछि जति युद्ध गरे पनि के बिग्रियो त, होइन? अमर भएपछि युद्ध जति गरे पनि भयो, तसर्थ अमृत बाँडेर खानुपर्छ। बाबु कहिलेकाहीँ आफ्नो कार्य सम्पादन गर्नका निमित्त नि शत्रुका पनि खुट्टा मोल्नुपर्छ। अहि मुसकवत देवा, सर्प र मुसाको जस्तो सम्बन्ध गर्नुपर्छ। एउटा सर्पलाई नि सपेरोले थुनेर राखेछ टोकरीभित्र, टोकरीभित्र सर्पभित्र बसेछ, बाहिर निक्लिन पाएन। अब बाहिर निक्लिने खोज्न थालेछ, कसरी निक्ल्यौँ भनेर यसो कान थापेको जिब्रोमा हुन्छ नि सर्पको कान, जिब्रो यसो निकालेर सुनेको बाहिर च्या च्या मुसा गरेर छन्। अब सर्पको आहारा मुसो बाहिर छ, ऊ आफू टोकरीभित्र थुनिएको छ, कति दिनदेखि भोक लागिसक्यो, के गर्ने? भित्रबाट सम्बोधन गरेछ, मामा मामा मलाई अप्ठ्यारो पर्यो भनेछ। सर्पले मामा भनेर पुकारेछ बाहिर मुसालाई। मुसाले सुनेछ, अरे मेरो भान्जो कसरी भित्र थुनियो त? मुसोको भान्जो मुसै हुनु पर्यो होइन, अनि अप्ठ्यारो कसरी पर्यो यसलाई? अरे के भयो, तिमी त काटेर बाहिर निक्ल न भनेको, मेरा दाँत मनुष्यले भाँचेर राखेको छ। मुसाको अगाडिका दुईटा दाँत हुन्छ नि मातापिता, प्रत्येक सेकेन्डमा वृद्धि हुन्छ, 0.004 मिलिमिटर प्रत्येक सेकेन्डमा बढ्छ। यत्तिकै काटेको हो मुसाले केही मुसाले काट्यो भन्छ नि, बिचरा मुसाको दाँत बढेको बढेको गर्छ, नकाटेर के गरोस्, मृत्यु हुन्छ मुसाको दाँत। त्यही कारणले मुसाको दाँत मेरो दाँत अगाडिका भाँच्दिहाल्नु, त्यही भएर मलाई कष्ट परेको छ महाराज, मलाई बचाउनु पर्यो भन्न थाल्यो। साह्रै दया लाग्यो होला त नि भान्जालाई कष्ट पर्यो भनेर एउटा मुसोले गयो, टोकरीको पाल पारो भित्र प्रवेश गरेर यत्रो सर्प रहेछ, त्यही मुसोलाई खायो, त्यही पालबाट निक्लियो। इन्द्र बुझ्यौ, त्यही गर्नुपर्छ। आफ्नो काम पनि सम्पादन भयो, खाना पनि भयो, बाटो पनि भयो। यस्तो उपाय लगाउनुपर्छ। त्यही उपाय तयार गरे। अहो लु राम्रो भयो भन्नुभयो, हरेर जानुभयो गएर इन्द्रले बलि महाराजलाई भन्नुभयो, महाराज समुद्र मन्थन गरौँ, समुद्रबाट कस्ता कस्ता रत्न निक्लिन्छन् अनि अमृत निक्लिन्छ, अमृत बाँडेर खाउँला, कतिन्जेल गुरुको सहारामा बस्नुहोस्, कतिन्जेल बस्नु भनेर सम्बोधन गर्नुभयो। ल हुन्छ, त्यसो भए समुद्र मन्थन गरौँ, कसरी गर्ने, केले गर्ने, मदानी के ल्याउने, त्यहाँभित्र के हाल्ने? भगवान विष्णुले आदेश दिनुभयो, यस संसारमा भएका लता पहरा औषधिहरू ल्याएर पानीमा हाल भन्नुभयो। लता पहरा औषधि ल्याएर सबै पानीमा हालियो, समुद्रमा हालियो। अब मन्दराचल नाम गरेको पर्वतलाई गरुडका सहाराले बोकेर ल्याइयो, मातापिता ल्याएर समुद्रमा हालियो। भगवान शिवजीका गलामा भएका बासुकी नागलाई मदानी बनाइयो। अनि मदानी बनाएर अब समुद्र मन्थन गर्नलाई घार्र घुर्र पार्न थाल्यो। एकचोटि यसो एकतिर त बसेर घार्र घुर्र पारेको मन्दराचल पर्वतमा पानीभित्र हेर्दा हेर्दै पुरै डुब्न पो पुग्यो। फेरि त्राही त्राही भयो, अरे डुब्यो डुब्यो डुबिगयो, त्राही त्राही भयो, सम्पूर्ण आत्तिए, हे भगवान बल्ल बल्ल त्यो मन्दराचल पर्वत ल्याएर पानीमा राखेको, मुनि आधार छैन, डुबिगयो नि महाराज भन्दै फेरि गएछन् विष्णु भगवान। त्यतिखेर नि माता पिता त्यो समयमा भगवान विष्णु चाहिँ साह्रै अप्ठ्यारा परिस्थितिमा हुनुहुँदो रहेछ। हेर्नुहोस् है, तपाईँ हामी सहारा माग्न जाँदा नि त्यो व्यक्ति कस्तो स्थितिमा छ भनेर बुझ्नुपर्छ, पर्दैन? बिचरा उही अप्ठ्यारामा छ भने के सहारा दिन सक्छ? भगवान विष्णुलाई सानो अप्ठ्यारो परेको रहन्छ। भगवान विष्णुलाई के परेको छ भने नि माता पिता, क्षीर समुद्रका बिचमा एक्लै हुनुहुन्छ, लक्ष्मी छैनन्, आज ढाड चिलाएछ। तपाईँ आफ्नो ढाड चिलायो भने के भन्छ सोच्नु त, के भन्छ? तेरो ढाड चिलाएको भन्छन् हुँदैन नि। आज भगवान विष्णुको ढाड चिलाएछ। अब ढाड चिलाएपछि सुत्नु भएको छ, मडारिँदो रहेछ ढाड कन्याउनलाई, के गर्ने गर्ने, सधैँ त लक्ष्मी हुन्थ्यो, लु लक्ष्मी भन्दा यसो कन्याइदिन्थ्यो छेउमा, आज लक्ष्मी छैन। ढाड चिलाएर मडारिएको बेलामा यतिखेरै पुगेछन् देवता, हे भगवान मन्दराचल पर्वत त डुब्यो त। भगवानले भन्नुभयो कस्ता बेलामा आयो तिमीहरू, कस्तो अवस्थामा आयो तिमीहरू, अब मैले के गर्नु, के उपाय रच्नु, तिमीहरूको मन्दराचल पर्वतलाई पनि मैले उठाइदिनु पर्ने भयो, मेरो ढाड पनि त खन्याउनु छ, दुइटै गर्ने गरेको एउटा उपाय धारण गर्छु भनेर त तत्क्षण भगवानले हेर्दा हेर्दै कृत्वा वपुः काश्यपमद्भुतं महत् प्रविश्य तोयं गिरिमुज्जिहार। हेर्दा हेर्दै कछुवाको अवतार धारण गर्नुभयो। कच्छप रूप भगवानको कछुवाको अवतार धारण गर्नुभयो माता पिता, कछुवाको अवतार धारण गरेर पानीभित्र प्रवेश गर्नुभयो। अनि कछुवाको ढाडमा त्यो मन्दराचल पर्वतलाई उठाएर माथि बोकेर ल्याउनु भयो। अनि भन्नुभयो सम्पूर्ण देवताहरूलाई, हे देवता हो, अब मेरा ढाडमाथि भएको यो मन्दराचल पर्वतलाई तिमीहरू घार्रा घुर्रा पार त भन्नु। माथि घार्रा घुर्रा पार्दो रहेछन्, तल घुम्दो रहेछ ढाडमा। ढाडमा घुमेपछि कन्याए जस्तो अनुभूति भयो। बिस्तारो बिस्तारो मन्दराचल पर्वत घुम्न थाल्यो, भगवान्लाई आनन्द अनुभूति हुन थाल्यो। भगवान्को ढाडमा बिस्तारो बिस्तारो घुम्दा त भगवान्लाई यति आनन्द भयो माता पिता, श्वासा निला पान्तुवा। भगवान्लाई त मन्द मन्द निद्रा पाउन आँट्यो। निद्रा कहिले आउँछ भन्नु त माता पिता? निद्रा कतिखेर आउँछ? निद्रा आउने भनेको आनन्द भएपछि। जब आनन्द अनुभूति हुन्छ नि कुनै पनि व्यक्तिलाई, आनन्द अनुभूति हुँदा निद्रा आउँछ। होइन भने कहिलेकाहीँ ठुला ठुला सोफामा राम्रा राम्रा पलङमा सुत्दा निद्रा किन आउँदैन? किन भन्दा मनमा खटपट छ, आनन्द छैन, निद्रा आउँदैन। कथामा आएर बसेपछि एउटाले गुनगुन गुनगुन गुन कानमा गरिरहन्छ, होइन, निद्रा आइरहन्छ। आनन्द भएको के कथामा साह्रै आनन्द हुन्छ। एकजना आमाले भन्नुहुन्थ्यो क्या मलाई, हजुर मलाई एकजना आमाले के भन्नुहुन्थ्यो भने, गुरु तपाईँको कथा यति राम्रो लाग्यो मलाई भन्नुभयो। मेरै अगाडि त्यसो भन्दा त मेरो नाक फुलो फुलेन होला सोच्नु त। साँच्चै आमा के राम्रो कथा गरे आमा, मैले भनेको। एउटा ठुलो रोग थियो गुरु, मेरो रोग त चट्टै भयो तपाईँका कथाले भन्नुभयो। आमा के रोग थियो? खोइ गुरु के भन्नु, काठमाडौँ गएर कति औषधि गरे, कति गर्दा पनि त्यो रोग निको नभएको, तपाईँका कथामा बस्ने बित्तिकै रोग चट्टै भयो मेरो भन्नुभयो। अब त झन् राम्रै भयो, औषधिले पो गर्दो रहेछ क्या कथाका माध्यमबाट भने मैले त, त्यस्तो लाग्यो क्या मलाई। अनि आमा रोग चाहिँ के थियो तपाईँको भन्नु न त भनेको, गुरु 6-7 महिना भयो निन्द्रा कहिले पिटिक्कै लाग्दैन थियो, तपाईँका कथामा बसेपछि निन्द्रा लागिहाल्छ, निदाइहाल्छु, रोग निको भएन मेरो भन्नुहुन्थ्यो। आनन्दले आउँछ नि निन्द्रा होइन। आज भगवान्को त्यही गति भयो, आनन्द भयो। भगवान् त भित्रबाट लामो लामो श्वास पो फेर्न थाल्नुभयो। जब भगवान्ले लामो लामो श्वास फेर्नुभयो नि, समुद्रमा छाल आउन थाल्यो। माता पिता, समुद्रमा छाल देखिन्छ नि, त्यो भित्र कच्छप रूप भगवान्ले श्वास फेरेको भन्छ शास्त्रले। छाल आउँछ, बढ्छ घट्छ बढ्छ, श्वास कसरी हुन्छ, तानिन्छ फेरि छोडिन्छ, तानिन्छ छोडिन्छ, छाल त्यस्तै हुन्छ होइन। छाल आउन थाल्यो समुद्र। अब समुद्र मन्थन सुरु भयो। घर र घुर्र पार्दै हुनुहुन्थ्यो, देवताहरू बस्नुभएको रहेछ मुखतिर, सर्पका मुखतिर, राक्षस बसेछन् पुच्छरतिर। ए यस्तो अमङ्गल, यस्तो फोहोरी चिज हामीलाई दिने, हामी त मन्थन गर्दैनौँ समुद्र भन्दै निक्लेछन् पो। इन्द्रले सम्झाउनु भयो, हजुरहरू आउनुहोस्, मुखतिरै बस्नुहोस्, हामी जान्छौँ पुच्छरतिर। जसरी भए पनि कार्य सम्पादन त गर्नु छ छैन, कार्य सम्पादन गर्नलाई जस्तै परिस्थिति भए पनि मतलब त छोड्नु हुँदैन। थालेको काम सिद्ध नगरी छाड्दैन सुरोजन। कहिले पनि कार्य थालिसकेपछि बिचमा छोड्न पाइँदैन, जसरी भए पनि सम्पादन गर्नै पर्छ। तसर्थ राक्षसलाई मुखतिर बोलाउनुमा आफू पुच्छरतिर घर र घुर्र पारेको, मतलब त दुई चारचोटि के घर र घुर्र मात्रै पार्नु भएको, त्यहाँबाट त हलाहल गर्ने सारा संसारलाई जलाउने कालकुट नामको विष पो निक्लियो। समुद्र मन्थनबाट पहिलो चिज विष निक्लियो। फेरि भगवान विष्णुलाई, हे भगवान विष्णु विष निक्लियो भन्न थाले, किनकि त्यहाँको गर्ने गराउने त विष्णु नै हो नि त, विष्णुकै लागि हो गरेको पनि। तसर्थ हे विष्णु भनेको विष्णुले भन्नुभयो, अर्थ गर्न सक्छु, यो विष त म केही गर्न सक्दिनँ, विषको अगाडि मेरो केही लाग्दैन। लु अब हाम्रा पनि देवता देव देवादिदेव महादेव बाटोमा जाउँ, जाउँ शङ्कर भगवान बाटोमा जाउँ भनेर सबैजनाले सल्लाह गरेर शिव भगवान बाटोमा जानुभयो। त पिता प्रजापतिहरू सबैजना देवदेव महादेव भूतात्मा भूत भावना प्रायिन शरणापन्न त्रैलोक्य दहनात् विषा। अब गएर सबैजना 33 कोटी देव देवताहरू इन्द्र विष्णु सबै गएर भगवान शिवजीको प्रार्थना गर्न थाल्नुभयो, हे शिव भगवान।
नौका मेरो पार लगाइदेऊ, डुब्ने लाग्यो नौका मेरो पार लगाइदेऊ।
हरि बोल, जय हो। ताली ताली सेवा गर्नु होला सबैले।
कालकूट विष शान्ति दिनुभयो, कालकूट विष शान्ति दिनुभयो, दुखी सन्त भक्तजनको उद्धार गर्नुभयो, दुखी सन्त भक्तजनको उद्धार गर्नुभयो। भोले बाबा मेरो दुःख कष्ट मेटाइदेऊ, भोले बाबा मेरो दुःख कष्ट मेटाइदेऊ। ए डुब्ने लाग्यो नौका मेरो पार लगाइदेऊ, डुब्ने लाग्यो नौका मेरो पार लगाइदेऊ। सारा विश्व रहेको छ तिम्रै नयनमा, सारा विश्व रहेको छ तिम्रै नयनमा, जति पनि प्राणीहरू धरती गगनमा, जति प्राणीहरू धरती गगनमा, भोले बाबा मेरो दुःख कष्ट मेटाइदेऊ, भोले बाबा मेरो दुःख कष्ट मेटाइदेऊ। ए डुब्ने लाग्यो नौका मेरो पार लगाइदेऊ, ओ डुब्ने लाग्यो नौका मेरो पार लगाइदेऊ। जय शम्भो।
जय हो,
जय बम बम भोले। आहा।
जय हो।
विश्वनाथ शिवजीलाई मनमा राखौँ है, विश्वनाथ शिवजीलाई मनमा राखौँ है। ओम आनन्द ज्योति रूपमा दर्शन दिन्छन् है, ओम आनन्द ज्योति रूपमा दर्शन दिन्छन् है। भोले बाबा मेरो दुःख कष्ट मेटाइदेऊ, भोले बाबा मेरो दुःख कष्ट मेटाइदेऊ। ए डुब्ने लाग्यो नौका मेरो पार लगाइदेऊ, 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 डुब्ने लाग्यो नौका मेरो पार लगाइदेऊ।
भक्तवत्सल भगवानको, समस्त शिव भगवानको
जय हो, जय हो।
त्यसरी सम्पूर्ण देव देवताहरूले पुकारा गर्नुभयो। अझ शङ्कर बाबालाई पुकारा गर्दा शिवजीले भन्नुभयो, म आउँछु विष पिउनका निमित्त, विष पान गर्नका निमित्त आउँछु भन्नुभयो। आएर म त बेटा तता करतलीकृत्य व्यापी हलाहलं विषम अवयक्षन् महादेव कृपया भूत भावना। प्रत्येक प्राणीका हृदयमा बस्ने भूत भावन भगवानले त्यो विषलाई अञ्जुलीमा उठाउनुभयो, कृत्य अनि पान गर्न तयार पर्नु। माता पार्वतीले भन्नुभयो, महाराज यो विष नपिउँदा चराचर सम्पूर्ण जगत जलेर भस्म हुन्छ, विष पिउँदा भित्र बसेका आत्मा राम भस्म हुन्छ। सोचेर कर्म गर्नुहोला, सोचेर गर्नुहोला। भित्रको आत्मा रामलाई पनि त मार्न भएन, मिलो। आत्मा रामलाई कहिले कसैले पनि कष्ट पार्न हुँदैन। बाहिर बसेका रामलाई पनि मार्न भएन, भित्रको आत्मा रामलाई पनि मार्न भएन। जे गर्नुहुन्छ भनेपछि हातमा अञ्जलीमा उठाउनुभयो अनि त्यही अञ्जलीमा उठाएर भगवान रामको नाम उच्चारण गर्दै राम भन्नुभयो। राम भनेको सत्य चिज मात्रै, अन्त्यमा राम नाम सत्य हो, मात्रै एउटा चिज सत्य राम, अरू केही छैन बेटा। राम भन्दा मुख आ हुन्छ, म भन्दा बन्द हुन्छ। राम भन्नुभयो, मुखमा हालिदिनु भयो। मुखमा हालेपछि भित्र निल्न अलि अप्ठ्यारो पर्यो, अनि निल्यो भने त आत्मा राम सकिन्छन् भनेर लगेर घाँटीमा धारण गरिदिनु भयो, आफ्ना गलामा धारण गरिदिनु भयो। यति त्यो हलाहल यति कडा थियो नि माता पिता, त्यसले घाँटी पुरै जलाएर निलो बनायो। व्यक्तिहरूले देखे नीलकण्ठ महाराजको, भगवानको नाम त नीलकण्ठ पो राख्थे, घाँटी निलो भयो। भगवानलाई साह्रै पीडा भयो शङ्करलाई। सुन्नु होला शङ्करको पीडा, यहाँ शङ्करलाई कति पीडा भयो होला सुन्नु है। त्यतिखेर नि शिव भगवानले लङ्का बनाउनु भएको थियो नि, जुन रावणको सुनको महल, त्यो आफ्नो लागि बनाएको थियो, पार्वतीको लागि, आफू लागि बनाएको थियो, राम्रो र राम्रो सुनको लङ्का। रावण त्यसको लागि पूजा लाउनका निमित्त, वास्तु पूजा गर्नका निमित्त बोलाइएको ब्राह्मण थिए रावण। ब्राह्मण बोलाएको थियो वास्तु पूजा गराउनका निमित्त। त्यस्ता अवस्थामा दक्षिणा दिनै बाँकी थियो ब्राह्मणलाई। त्यस्ता अवस्थामा विष पिउन जानुभयो। विष पिएपछि पोल्यो, यति धेरै पोल्यो नि माता पिता घाँटी, अब कहाँ जानु? घरमा गएर बस्दा पोल्न छोड्दैन, कहाँ जाने? त्यति राम्रो घरमा के बस्नु अब? बाबु यो घर मलाई चाहिएन, लैजाऊ, रावणलाई दिनुभयो। अब म कहाँ जाने? पोलेको पोलै गयो, साह्रै घाँटी पोल्यो। घस्रेर हिँड्ने जनावर पनि माता पिता सबैभन्दा चिसो जात भनेको सर्पको हुन्छ। घाँटीमा चिसो पार्न पाए हुन्थ्यो भनेर घाँटीमा गलामा लगाउनु भयो सर्प, चिसो हुन्छ के भनेर। घाँटी त चिसो भयो, शरीर पोल्न छोडेन।
गर्मी साह्रै भयो, पोलेको पोलै गरौँ। भन्नुभयो गङ्गालाई, हे गङ्गा मेरा टाउकामा बसिदेऊ त मलाई शीतल हुन्छ कि भनेर जट्टा खोलेर बसाउनु भयो टाउकामा गङ्गालाई। तपाईँहरूलाई गर्मी धेर भयो भने पानी टाउकामा झ्याप्छौँ झ्याप्दैनौँ? आज शङ्कर भगवान्ले जट्टामा गङ्गा राख्नुभयो, के का लागि? पोलेको समन होस् भनेर। पछि समुद्र मन्थनबाट चन्द्रमा निक्ले। चन्द्रमाको के छ भन्दा चन्द्रमाले शीतल दिन्छन् रे। त्यसो भए शीतल त मलाई चाहिएको छ, किनकि पोलेको छ मलाई। टाउकामा शीतलताका लागि चन्द्रमा लगाउनु भयो। पोलेको छोडेन। अब यो कपडा लगाउँदा झन् पोल्दो रहेछ, यो कपडा फालिदिन्छु भन्दा कपडा फाल्नु भयो। अब के लगाउनु त भन्दा खरानी लगाउनु। पोलेको निको पार्ने भनेको खरानी। खरानी कहाँ पाइन्छ? श्मशान घाटमा हो कि होइन? घाट जानुभयो, सबै घर व्यवहार छोडेर घाटमा जानुभयो। घाटमा जाने, खरानी घस्ने, कपडा फुकालिदिनु भयो। जनावरमा नि माता पिता सबैभन्दा जनावरको छालामा बाघको छाला चिसो न चिसो हुन्छ। तसर्थ बाघको छाला लगाउनु भयो, शरीरमा ओढ्नु भयो, बाघको छाला नाकको माला लगाउनु भयो। त्यति गर्दा पनि पोल्न छोडेन। अब कहिलेकाहीँ घाटमा, श्मशान घाटमा बस्ने, अरू बेला माथि गएर हिमालय पर्वतमा चिसो ठाउँमा, कैलाश पर्वतमा, हिमालय पर्वतमा चिसो हुन्छ भनेर सब छोडेर माथि जानु, अझै पोल्न छोडेन। अब के गर्ने? अब सोध्न थाल्नुभयो, मैले यो पोलेको निको पार्न के गर्नुपर्छ भन्दा बाबु बिर्सिनुपर्छ। त के मलाई बिर्सिन्छ भन्दा बिर्सिने उपाय भनेको त गाँजा भाङ धतुरो खाएपछि एकछिन बिर्सिन्छ। विषलाई त विषले काट्ने हो नि त। तसर्थ विष काट्नका निमित्त विषै खानुपर्छ भनेर गाँजा भाङ धतुरो एकछिन खानुहुन्थ्यो, एकछिन पोलेको निको हुन्थ्यो, एकछिन फेरि फेरि उही फेरि खानु परेन। त्यहाँदेखि शङ्कर भगवान्ले गाँजा भाङ धतुरो खान थाल्नुभयो, कैलाशमा माथि हिमालय पर्वतमा गएर बस्नुभयो, खरानी घस्नुभयो, बाघको छाला नाकको माला लगाउनु भयो। माता पिता अहिले भक्तले शिवजीले के गरे भन्छन्। शिवजी सर्व सम्पूर्ण कर्म गर्न सक्ने हुनुहुन्छ, तर उहाँको पीडा कसले बुझिदिने? त्यही भएर माता पिता साउन महिनामा नि, साउन महिनामा विषजन्य चिज वृद्धि हुन्छ, धेरै बढ्छ, विष धेरै बढ्छ। विष जति बढ्यो त्यति शिवजीलाई पोल्छ। सोमबार भनेको चन्द्रमाको दिन, चन्द्रमाको दिन चिसो पानी लगेर शिवजीलाई एक लोटा पानी चढाइदिनु भयो भने शिवजीलाई शीतल मिल्छ। शिवजीलाई मनमा शीतल मिल्यो भने तपाईँको जीवन पनि शीतल हुन्छ। त्यत्तिकै शिवजीलाई जल चढाएको हो। तर अहिले त एउटा चलन आएको छ आमा, नरिसाउनु होला हजुरहरू कसै पनि। शिवजीलाई जल चढाउन जाँदा तपाईँहरूलाई कसले के के लगाउन सिकाइदियो? हरिया चुरा लाउनु पर्छ अरे भनौँ। हरियो भनेको त विष हो। श्रावण महिनामा त हरियो चिज त वर्जित गरेको छ। पढ्नु होला शास्त्र, श्रावणम वर्जयेत शाकम, कुनै पनि साग खान पाइँदैन श्रावण महिनामा, विष हुन्छ। हरिया चुरा कसले सिकाइदियो तपाईँहरूलाई? होइन नि माता पिता, लाउनुहोस् न, पहेँलो चिज लाउनुहोस्, पहेँलो लगाउन फरक पर्दैन, पहेँला लगाएर जानुहोस् केही फरक पर्दैन, रातो लाउनु पहेँलो लाउनु, हरियो चाहिँ किन लाउनु पर्यो? शिवजीलाई दुश्मनी गर्न जानुभएको हो? शिवजीसँग रिस उठेको छ तपाईँहरूलाई? कुन चाहिँले लगाइदियो शिवजीका अभक्तहरूले, कुन चाहिँ पाखण्डीले लगाइदियो, लाउनुपर्छ हरियो चोरा भनेर आमाहरूलाई पनि त्यत्तिकै लागेछ, हरियै लाउनुपर्छ भनेर हरियो चिज लगाएर पानी खानु शिवजी त बस्ने भाग्नुहुन्छ उल्टै, विषसँग तर्सिरहेको शिवजी हो कि त्यसो नगर्नु। पाश्चात्य धर्मबाट आएको है माता पिता, यी चुराका के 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 होइन नि, हाम्रो शास्त्रमा त्यस्तो बताएको छैन। त्यो दिन पानी चढाउने चाहिँ हो, साउनको दिन तपाईँले शिवजीलाई बोल बम भन्दै पानी चढाइदिनुहोस्। दक्ष प्रजापतिले त्यसरी बोलेका थिए क्या माता पिता? बोको भएर बोल्दाखेरि, ससुराले बोल्दाखेरि बम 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 भन्दै बोलेका थिए। त्यही भएर बम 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 भन्दै हामी पनि गएका, ससुराको याद आउँछ छिटो खुसी हुन् भनेर बम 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 भन्दै हामी जान्छौँ, पानी चाहिँ चढाउने हो, तर हरिया लगाएर के के लगाएर चाहिँ होइन है माता पिता। त्यो चाहिँ सकेसम्म नगर्नु होला, कसैले गर्दाछन् भने पनि सम्झाइदिनु होला, शास्त्रको हेर्न लगाउनु होला। साउन महिनामा हरियो चिज प्रयोग गर्न पाइँदैन भन्ने कुरो शास्त्रमा उल्लेख छ। त्यसरी शिवजीले आज सम्पूर्ण कष्ट हरण गर्नुभयो। अब फेरि समुद्र मन्थन सुरु भयो, अब फेरि समुद्र मन्थन प्रारम्भ भए। देवताहरूले आएर समुद्रलाई मन्थन गर्न थाल्नुभयो, घार घोर्र पार्न थाल्नुभयो। अब समुद्र मन्थनबाट माता पिता सर्वप्रथम आज कामधेनु नाम गरेकी गाई निक्लिन्। ब्राह्मण जातिहरूलाई प्रदान गरियो, गाई त ब्राह्मणलाई चाहिन्छ भनेर ब्राह्मणले लगे। उच्चैश्रवा नाम गरेको घोडा निक्लियो। इन्द्रले भन्नु यो त मलाई चाहिन्छ, बलि महाराजले भन्नुभयो मलाई चाहिन्छ। अब दुईजनाको झगडा हुने भयो, फेरि के गर्ने? जो स्वर्गको राजा हुन्छ त्यसले राख्ने, त्यो त सजिलो हो नि। स्वर्गको राजा जो हुन्छ त्यसले राख्ने भन्नु। बलि त्यतिखेर स्वर्गका राजा थिए, भइगयो त भने खुसी भइगए। स्वर्गका राजाले चलाउने भयो। ऐरावत नामको हात्ती निक्ल्यो, यो त मेरो हो, मै राख्छु भन्नुभयो इन्द्रले, बोलेन, ठिकै छ। अप्सराहरू निक्ले राम्रा राम्रा, अब कसले राख्ने? यो पनि स्वर्गलाई, जो स्वर्गमा आउँछ त्यही स्वर्गलाई भनेर राख्यो। चन्द्रमा निक्ले, शिवजीले लगाउनु भयो। कौस्तुभ नामको मणि निक्ल्यो, साह्रै राम्रो हार, श्रृङ्गारको सामग्री, कसले लाने? विष्णुले भन्नुभयो मलाई अरू केही मन पर्दैन, श्रृङ्गार मनपर्छ, जो राम्रो चटक्क हुन्छ नि मलाई मनपर्छ। भगवान विष्णुलाई अलङ्कार प्रियम विष्णु। तपाईँ हामीले नि भगवान विष्णुलाई खुसी पार्नु पर्यो भने मन्दिर जाइरहनु पर्दैन भन्छ है शास्त्रले, सजिलो पर्छ त। बिहान उठेर स्नान आदि कर्म गर्नु, घरलाई सफा बनाउनु, बसेको ओछ्यानहरू सुतेको ओछ्यानहरू मिलाउनु, घर यति राम्रो बनाउनु, चटक्क घर मिलाउनु। तर सकेसम्म बिहानै गर्नु ती काम, आधा घाम आएपछि होइन, बिहानै गरिसक्नु। त्यति कर्म गर्नुभयो भने भगवान विष्णु त्यसै खुसी तपाईँसँग। गृहस्थी व्यक्तिले घरलाई सफा सुग्घर राम्रो पार्दा भगवान विष्णु साह्रै चाँडो खुसी हुनुहुन्छ। तसर्थ मलाई अलङ्कार मनपर्छ, यो माला त म लाउँछु भन्दै आउनुभएछ, यो लगाउनु, माला लगाउनु, माला दियो। त्यसरी गर्दा गर्दै माता पिता शङ्ख निक्ले, अनेक चिजहरू निक्ल्यो। 14वटा रत्न विशेष समुद्र मन्थनबाट निक्ले, 14 रत्न विशेष निक्लेको छ। अनि मदिराहरू निक्ले, मदिराहरू हामी राक्षसले लान्छौँ भन्दै राक्षसले लगे। अब माता पिता माता लक्ष्मीको प्राकट्य भयो। लक्ष्मीलाई देख्ने बित्तिकै सबै हामी लान्छौँ भन्दै आइ त गए। राक्षस पनि हामी भन्छौँ, देवताहरू पनि हामी भन्छौँ, ऋषिमुनिहरू गन्धर्वहरू सबै म लान्छु भन्छन्। लक्ष्मी नचाहिने को छ भन्नु त? तपाईँ हामीले लक्ष्मी नचाहिने को छ? हात उठाउनु त कोही हुनुहुन्छ? मलाई चाहिँ लक्ष्मी चाहिँदैन भन्ने कोही छ? हेर्नु, कसैले हात उठाउनु भएन। हेर्नु त, लक्ष्मी सबै लक्ष्मी चाहिने, लक्ष्मी नचाहिने कोही हुन्छ? सबै लक्ष्मी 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 भन्दै पछि लागे। त्यसमध्ये विष्णु भगवान्ले वास्तै गर्नु भएन, जेसुकै होस्, मलाई वास्ता छैन भन्नु, लक्ष्मीको वास्ता गर्नु भएन। भगवान विष्णुले भन्नुभयो म लक्ष्मीको पछि होइन, म कर्मको पछि लाग्छु। कर्मको पछि, कामको पछि लाग्नु, लक्ष्मीको पछि होइन। अब लक्ष्मीको हातमा मङ्गल माला आयो माता पिता, स्वयंवर गर्ने। सम्पूर्ण ब्राह्मणहरू बस्नुभएको छ, माला मैला लगाइदिए हुन्थ्यो भनेर। अगाडि दुर्वासा बृहस्पति बस्नुभएको छ, सबै देवदेवता बस्नुभएको छ। लक्ष्मीले हातमा माला बोकिन्, अब कसलाई लगाइदिउँ भन्ने गर्न थाले। शिवलाई लगाइदिउँ भन्दा सबै छोडेर, कैलाश छोडेर, सबै घर छोडेर हिँडे, हामी के लगाइदिउँ तिनलाई? दुर्वासालाई लाउँ भन्दा त्यस्ता रिसा ऋषिलाई के लगाउनु? बृहस्पतिलाई लगाइदिनु पर्यो भनेर यसो हेरेको, ब्राह्मणका घरमा के दिन्छन् भनेर आश गर्दा रहेछन्। अर्का जजमानले के देला भनेर आश गर्ने व्यक्तिलाई के लगाइदिनु? यिनले पनि मलाई पाल्दैन, मलाई पाल्ने व्यक्ति कसलाई भन्दै सारा संसार घुम्नु कोही त छैन। त विष्णुलाई लगाइदिनु पर्थ्यो, विष्णु पर बस्नुभएको छ, वास्तै गर्नुहुन्न। सबैजनाले लक्ष्मीलाई शिरमा राख्न चाहन्छन्, माथि राख्न चाहन्छन्। भगवान विष्णुले वास्तै गरिदिनु भएन। अन्तिममा भगवान लक्ष्मीले भन्नुभयो, अरे मेरा पछि लाग्नेले मलाई के स्याहार गर्ला? मेरा पछि लाग्नेलाई होइन, कर्मको पछि लाग्ने अगाडि जान्छु भन्नुभयो। गएर भगवान विष्णुलाई नै लगाइदिनु भयो। भगवान विष्णुलाई नै लगाइदिनु माता पिता। आज भगवान विष्णुले वास्ता गर्नु भएन, पाउमा बस्नुभयो। भगवान विष्णुका पाउमा जो कर्मको पछि लाग्छ नि माता पिता, कर्मको पछि लाग्ने व्यक्तिका दायाँ बायाँ हर समय लक्ष्मी आउँछ। लक्ष्मीको पछि लाग्नेको अगाडि कहिल्यै लक्ष्मी आउँदैनन्, याद गर्नु। भन्न खोजेको कामलाई ध्यान दिनु, पैसोलाई होइन। पैसोको पछि लाग्ने व्यक्तिलाई पैसो हुँदैन। तपाईँहरूले एकचोटि याद गर्नु त, यहाँ त त्यस्तै देखिँदैन। जो सन्यासी भएर, जो जोगी भएर, जो केही काम गर्दैन भन्दै बस्छ, बस्दैन। जो जोगी भएर बस्छ नि, गृहस्थी परिवार त्याग गरेर बस्छ नि, त्यसका अगाडि चाहिँ लक्ष्मी नै लक्ष्मी हुन्छ। हो कि नै? याद गर्नु त, इन्डियातिर पुग्नु भएको होला, म सन्यासी हुँ भन्दै बस्छ, उनकैसँग चाहिँ लक्ष्मी कति हो कति पैसो हुन्छ। तपाईँ हामी गृहस्थी जसलाई पैसो चाहिएको छ, पैसै हुँदैन। किन भन्दा ऊ पैसो त्याग गरेर, लक्ष्मी त्याग गरेर बसेको छ, कर्मको पछि लागेको छ, लक्ष्मी खाँचो हुँदैन। हामी पैसो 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 भन्छौँ, दिनै पछि कहिले पुग्दैन, पुग्छ? पैसो पैसो होइन माता पिता, लक्ष्मीको पछि नलाग्नुहोस्, कामको पछि लाग्नुहोस्। आज काम गर्नुभयो, पैसो आएन, भोलि फेरि गर्नुहोस्, फेरि आएन, पर्सि फेरि गर्नुहोस् त, भगवानलाई पनि थाहा हुन्छ कसलाई कतिखेर के दिनुपर्छ भन्ने थाहा हुन्छ हुँदैन? तपाईँ हाम्रा भगवान भनेको बाबा आमा हुन् कि होइन? एउटी नारीका स्तनमा जन्मिने बित्तिकै, बच्चो जन्मिने बित्तिकै दुध भर्न सक्ने भगवानलाई कसलाई के चाहिन्छ थाहा हुन्छ हुँदैन? दिइहाल्नुहुन्छ नि माता पिता। प्रत्येक व्यक्तिलाई के दिनुपर्छ कतिखेर सबै थाहा छ ईश्वरलाई, दिनुहुन्छ। तर तपाईँ हामी आत्तिन्छौँ, ए के नै गरिहाल्छु भनेर आत्तिने होइन, दिनुहुन्छ। समय आउँछ, प्रत्येकको समय आउँछ माता पिता, दिन आउँछन् नआत्तिनु। हजुर, लक्ष्मी र विष्णुको धुमधाम विवाह भयो। फेरि समुद्र मन्थन गर्न लगाउनु भयो। धन्वन्तरी भगवानले आज धन्वन्तरी जयन्तीका दिन, काग तिहार भन्छौँ नि हामी, काग तिहारको दिन अत्यन्त पावन दिन पारेर धन्वन्तरी जयन्तीका दिन भगवान धन्वन्तरीले एउटा कलशमा अमृत लिएर प्राकट्य हुनुभयो। यो धन्वन्तरी जयन्ती सामान्य दिन होइन माता पिता। त्यो दिन नै तपाईँ हाम्रो घरमा माल सामान केही जोड्नु पर्यो भने किन्ने दिन, जे भए पनि किन्नु। अहिले त के के लगाइदियो, धनियाँ किने पनि हुन्छ भनेर लाउँछन्, के के हो कुचो नाङ्लो धनियाँ के के किन्न भनेर लाउँछन्। त्यसो चाहिँ होइन, त्यो दिन केही सार सामान माल मत्ता किन्नु अनिवार्य, अनि लक्ष्मी पूजाको दिन पूजा गर्नु, त्यति चाहिँ हो। त्यहाँभन्दा बाहिर कसले के के जाने थाहा भएन, शास्त्रले भनेको चाहिँ त्यति नै छ। त्यो दिन तपाईँले घरमा केही सामग्री जोड्नु, जे जोडे पनि हुन्छ, लक्ष्मी पूजा गर्न योग्य सामान जोड्नु, धातु जोड्नु, अनि लगेर त्यसै चिजलाई पूजा गर्नु। त्यो धन्वन्तरी जयन्तीका दिन जोड्ने दिन हो लक्ष्मी पूजाको लागि पूजा गर्नका निमित्त। अनि धन्वन्तरी भगवानले अमृतको कलश लिएर यसो आउने बित्तिकै देखेछन् राक्षसले, यही कलशमा अमृत छन् भने अरे गए, अमृतको कलश त हातबाट खोजेर भागी त गए। मरि मरि दुःख गरेर अमृत मन्थन गरेको, अब अमृत खाने बेलामा राक्षसले लिएर गए त। फेरि गएर भगवान विष्णुलाई भन्नुभयो, विष्णु भगवान के भयो, अमृत त लग्यो त राक्षसहरूले त। भगवान विष्णुले भन्नुभयो, अरे तिमीहरू केही कामका भएनौ, यति कुरो पनि रक्षा गर्न सक्दैनौ, मरि मरि दुःख गरेको कुरो त रक्षा गर्नुपर्छ नि, लु म हेरिदिन्छु भन्नुभयो। तत्क्षण अत्यन्त राम्री आज युवतीको रूप धारण गर्नुभयो, मोहिनी अवतारको रूप धारण गर्नुभयो। अनि अगाडि अगाडि राक्षसहरू कुद्दै थिए, राक्षसको अगाडिबाट आउनुभयो। राक्षसहरू हातमा अमृतको कलश बोकेर अलि पर गए, अलि पर गएर भन्न थाले, ए अमृत न खाइहालौँ भनेर अमृत खान तत्पर परे। एउटाले भन्यो सबैभन्दा जेठो म हुँ, म पहिला खान्छु। अर्कोले भन्यो कहाँ जेठोबाट हुन्छ, कान्छाबाट सुरु गर्नुपर्छ खानालाई, होइन? मिठो कुरो कसले खान्छ पहिला, कान्छाले होइन, कान्छाबाट सुरु गर्नुपर्छ। अर्कोले भन्यो त्यस्तो हुँदैन, जो शक्तिशाली छ त्यसले खाने, जो बलशाली छ त्यसले खाने। अब बलशाली कसरी थाहा हुन्छ, लु लडाइँ गरौँ पहिला, युद्ध गरौँ, जसले जित्छ त्यसले खाने। हेर्नु त, हातमा अमृतको कलश बोकेका छन्, अब झगडा गरेर जित्नेले खाने भन्ने कुरो पो हुन थाल्यो है। उताबाट मोहिनी आउनुभयो, मोहिनी आएर भन्नुभयो, अरे कश्यप दायादा, अरे कश्यपका छोरा हो, के भयो तिमीहरूलाई, के गर्दैछौ, किन झगडा गर्न आँटेका? सोध्नुभयो के भयो? यिनले भने यो अमृत खान लागेको हामी, कसले पहिला खाने भन्ने कुरो यहाँ कुरो मिलेन। अरे यति अमृतको कलश अमृत खानलाई बाँडेर खाए भइगयो नि, यति अमृत त बाँडेर खान आउँदैन। हो, हामीलाई त बाँडेर खानै आएन, बाँडिदिने व्यक्ति चाहिएको छ, के तिमी बाँडिदिन्छौ? तिमी बाँडिदिन्छौ भने दिन्छौ पो भनेछन् है। त्यतिखेर मोहिनीले आफ्ना हावभाव कटाक्षले भन्नुभयो, कथम कश्यपदायादा पुष्यल्यामयि सङ्गता विश्वासम पण्डितो जातो कामिनी सुनयाति। अरे कश्यपका छोरा हो, एउटा कुरो सुन है, सुन्नु, यहाँ लेखेको कुरो बताइदिन्छु। जो अनुहारमा धेरै राम्रो, रूपमा धेरै राम्रो, बोलीमा चिल्लो लगाएर बोल्छ भने त्यस्ता व्यक्तिको विश्वास गर्दै नगर्नु है, नगर्नु नि। रूपमा राम्रो अनि मूल बोली पनि मिठो छ भने त्यसले फसायो, लडायो भनेर जान्नु। तसर्थ मेरो विश्वास नगर, तिमीहरू मेरो विश्वास नगर नि, म जे पनि त गर्न सक्छु, त्यसरी गर्नु हुँदैन, विश्वास नगर। मैले तिमीहरूलाई बाँड्दिनँ, अमृत दिइनँ भने भन्नु। अब त यिनीहरू झन् ढुक्क भयो, अरे शास्त्रको यति ज्ञान भएकी व्यक्तिले के छल गर्थ्यौँ होला र, लु यही अमृत तिमीले नै बाँड्देऊ भनेर सबैले हातमा लगेर अमृत दिएछन्। हामी खान्छौँ अब, हामी हात थाप्यौँ भनेर भन्छ। त्यत्तिकैमा उताबाट देवताहरू कुद्दै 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 आउनुभयो। अरे ती चाहिँ किन आएका भन्दा ती पनि अमृत खान आएका। अनि यो अमृत कहिलेदेखि राखेको ती धन्वन्तरीले भनेको कहिलेदेखि कहिलेदेखि कति वर्ष अगाडिदेखि बोकेर बसेको अमृतको कलश अब यहाँ जमेको छ छैन, सबै अमृत जमेर बाक्लो बाक्लो तल बसेको रहेछ, पातलो पातलो माथि रहेछ। के गर्छौ, माथिको पातलो खान्छौ कि तलको बाक्लो खान्छौ भनेर सोधेको, खान त बाक्लै मिठो हुन्छ भनेछन् राक्षसले। ए बाक्लो खान्छौ भने यसो गरौँ न त, ती कुद्दै आउने ती देवताहरूलाई माथिको पातलो पातलो अमृत दिउँ, पातलो पातलो अमृत खाँदा के नै पो हुन्छ र, फ्याँक्नु पर्ने चिज खाँदा के बिग्रियो, माथिको छाँट पातलो पातलो ती देवतालाई दिउँ, बाक्लो बाक्लो चाहिँ तिमीहरू खानुपर्छ, लु लाइन लागेर बस भन्नुभयो। लाइन लगाएर बसाउनु भन्दा त अमृत खुवाउनलाई, अमृत खान लाइन लागेर बसे। अब पहिला देवतालाई पातलो पातलो खुवाउनलाई देवताहरूलाई लाइन लगाइयो, अर्कोपट्टि राक्षसलाई लाइन लगाइयो। अमृत खानलाई हात थापे माता सबैजनाले। देवताहरू इन्द्र हुनुहुन्थ्यो, अग्नि हुनुहुन्थ्यो, यमराज हुनुहुन्थ्यो, लाइनै बस्नुभएको थियो, चन्द्रमा हुनुहुन्थ्यो, सूर्य बस्नुभएको थियो। चन्द्रमा र सूर्यका बिचमा त एकजना स्वरभानु नाम गरेको राक्षस आएर हात थापेछ, बिचमा बस्छ। ए म दुईतिरै खान्छु, म राक्षसमा पनि खान्छु, म देवतामा पनि खान्छु, दुईतिरै खान्छु भन्दा दुईतिरै खान तयार परेछ। यो दुईतिरै खानेले पनि दुःख पाउँछ है, याद गर्नु। तपाईँहरू कता कताको खाँदै हुनुहुन्छ, दुईतिरैको खान पाइँदैन, एकतिरको खानुपर्छ। दुईतिरको खानाले दुःख हुन्छ। यसले दुईतिरै खान्छु भनेर एउटा हात लगाएर थापेछ सूर्य चन्द्रमाका बिचमा। अब यी देवताहरूको चलनमा त बेटा ब्राह्मण गुण भएका व्यक्तिले सुन्नु है, तपाईँ हाम्रो गण हुन्छ नि तिनवटा, देवगण, राक्षसगण र मनुष्यगण, तिनवटा गण हुन्छ। तिनवटा गण तपाईँको कुन गण हो भनेर आफै थाहा पाउनु है, एउटा उपाय बताइदिन्छु। आफ्नो गण आफै थाहा हुन्छ अरे। तपाईँलाई कसैले केही खानेकुरा दियो, दिने बित्तिकै कसैलाई नदिकन खाइहालौँ जस्तो लाग्यो भने तपाईँ राक्षस गण। तपाईँसँग भएको खानेकुरा भएका ज्या भएका जतिलाई जति पुग्छ त्यति भए पनि बाँडेर खाऊँ न जस्तो लाग्छ भने तपाईँ देवगण। ए दुईजना छौँ, दुईजनालाई चाहिँ खान्छौँ, अरूले थाहा नपाउन् भन्ने अनुभूति हुन्छ भने तपाईँ मनुष्यगण हो कि होइन? आफै प्रयास गर्नुहोस्। अर्कालाई भन्दा त लाज भइहाल्छ, आफै त भन्न सकियो नि, आफैलाई थाहा हुन्छ। आफै अनुभूति गर्नु आफ्ना हातमा आएपछि। अब देवताहरूले अमृत हातमा राखे, सबैले सोचे सबैको हातमा परोस् अनि खाउला भनेर पर्खेर बसे। यो स्वरभानुको हातमा अमृत पर्ने बित्तिकै कप्पै मुखमा हालिहालेछ। सूर्यले चन्द्रमाले भन्नुभयो अरे यो त राक्षस रहेछ, यो त राक्षस रहेछ, थाहा पाउनुभयो। तत्क्षण सुदर्शन चक्र आएर यसको शिर गिर्न भन्न आँटेको, यति बाठो रहेछ यो, आधी अमृत मुखमा बोकेछ, आधी त निलिहालेछ, आधी आधी गरेछ, अमृत अलिकति पनि घाँटीबाट उँधो पुऱ्याइहालेछ। भनेर तत्क्षण सुदर्शन चक्रले छेदन गरेको एउटा त दुईटा टुक्रा भयो, दुईटै टुक्रा जीवित भयो, शिर पनि बाँचिरह्यो अनि तलको गिण पनि बाँचिरह्यो माता पिता। त्यही कारणले अहिले पनि के के भन्छन्, अमृत चाहिँ भित्र घाँटीबाट नजाओस् है भन्छन् नि, होइन? अमृत उँधो झर नगरोस् है, मुखमै मात्रै होस् भन्छन्। दुईटा हुँदो रहेछ होइन त, दुईतिर खाँदा के बिग्रियो, दुईटा हुँदो रहेछ, बरु एउटै ठिक छ। यो त भन्दा त अघि एउटा राक्षस हो, अहिले त दुईटा भयो। आकाशको राहु का पातालको केतु, जीवनमा एकपटक नपरी कसरी चेतु होइन, चेताउन थाल्यो, यसले त छेक्न थाल्यो। सूर्य र चन्द्रमालाई ग्रहण लगाउन थाल्यो, ए तिमीहरूले गरेर मेरो यो गति हो भनेर बाँड्दा बाँड्दै देवतालाई बाँड्दा बाँड्दै अमृत सकियो। के को पातलो र बाक्लो, बाक्लो खाने हेर्नु कस्तो आपतमा पर्छ। तपाईँ हामी बाक्लो खान्छौँ कि पातलो खान्छौँ सोच्नु है नि, दाल भन्छौँ नि घरमा, दाल बाक्लो कि पातलो खाने चलन छ, बुझ्नुहुन्छ होला बाक्लो खाने र पातलो खाने भनेर। बाक्लो खानेले दुःख पाउँदो रहेछ, हेर्नु है, सजिलो छ बाक्लो खानलाई, पातलो खानेले पाइँदो रहेछ। आज बाक्लो खाने भन्ने जति थिए नि मतलब त राक्षस, यसले त अमृत खानै पाएन। अमृत खान नपाएपछि सक्यो अमृतको कलश, लगेर इन्द्रका हातमा कलश सक्यो भनेर लगाइदिनु भयो। अब राक्षस क्रोधित भए, हातमा हतियार बोकेर युद्ध गर्न भनेर आए। अब युद्ध गर्न जति आए पनि भर्खर अमृत खाएका देवतालाई के जित्न सक्थ्यो, उल्टै कुटपिट गरेर पठाइदिनु भयो। कति राक्षस त मर्न पुगे। गएर शुक्राचार्य गुरुलाई भन्नुभयो, गुरुले आफ्नो मृत सञ्जीवनी विद्याले जीवित त बनाइदिनु भयो सबैजनालाई। तर सबैजनाले मिलेर गुरुलाई भने, गुरु यी देवताले हामीलाई छल गरे, यसरी भएन, अब केही न केही उपाय गर्नु पर्यो। शुक्राचार्यले भन्नुभयो, आओ त्यसो भए एउटा यज्ञ गरौँ, विश्वजित यज्ञ गरौँ। अब आज गुरुजनहरूलाई बोलाएर, विद्वान विद्वान व्यक्ति योगी त्यागीलाई बोलाएर यज्ञ आरम्भ भयो। माता पिता बलि महाराजले यज्ञ गर्दै हुनुहुन्छ, धुमधाम पूजा पाठ जप तप ध्यान योग मन्त्र।
पूजा सत्व गर्दा हुन्छ। आउनुहोस्, जसरी बलि महाराजले यज्ञ गर्दै हुनुहुन्छ, विश्वजित यज्ञ, हाम्रा घरमा पनि त्यस्तै यज्ञ भइरहेको छ। यो पनि सामान्य यज्ञ होइन मातापिता। यो यज्ञमा सबैजना एउटा भजनबाट आनन्दित हौँ। तत्पश्चात कथाका प्रसङ्गमा अगाडि बढ्नेछौँ। भक्तवत्सल भगवानको
जय हो। वामन भगवानको। साना साना हरि आए बनी वामन, साना साना हरि आए बनी वामन, दर्शन गर्छु फुल चढाइ तिम्रै चरण। जय हो। साना साना हरि आए पनि वामन, साना साना हरि आए पनि वामन, दर्शन गर्छु फुल चढाइ तिम्रै चरण, दर्शन गर्छु फुल चढाइ तिम्रै चरण। वामन भगवानको। भाद्र महिना कृष्ण पक्ष द्वादशीको दिनमा, भाद्र महिना शुक्ल पक्ष द्वादशीको दिनमा, सबैतिर मंगल भयो हेर्दा हेर्दै छिनमा, सबैतिर मंगल भयो हेर्दा हेर्दै छिनमा। साना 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 हरि आए पनि वामन, साना साना हरि आए पनि वामन, दर्शन गर्छ फुल चढाइ तिम्रै चरण। वामन भगवानको। साना आँखा साना कान सानी चरण, साना आँखा साना कान सानी चरण, गर्छु प्रभु सधैँभरि तिम्रै भजन, गर्छु प्रभु सधैँभरि तिम्रै भजन। साना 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 हरि आए पनि वामन, साना साना हरि आए पनि वामन, दर्शन गर्छु फुल चढाइ तिम्रै चरण, दर्शन गर्छु फुल चढाइ तिम्रै चरण। वामन भगवानको। एउटा हातमा कमण्डलु अर्को हातमा छाता, एउटा हातमा कमण्डलु अर्को हातमा छाता, चरणमा खराउछन् पीतम्बर गाथा, चरणमा खराउछन् पीतम्बर गाथा। साना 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 हरि आए पनि वामन, साना साना हरि आए पनि वामन, दर्शन गर्छौँ फुल चढाइ तिम्रै चरण, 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 दर्शन गर्छौँ फुल चढाइ तिम्रै चरण।
वामन भगवानको। त्यसरी विश्वजित यज्ञ आरम्भ भयो मातापिता। नामै विश्वजित, विश्वलाई जित्ने यज्ञ।
गुरुजनहरू वरिपरि बस्नु भएको छ, यज्ञमा मन्त्र पढिरहनु भएको छ। बलि महाराज मुख्यकर्ता भएर बस्नुभएको छ अगाडि, मुख्यकर्ता। मैले तालै पछि मुख्यकर्ताको काम बताएको बताइछु, बुझ्नु है तपाईँहरूले पनि। आज बलि पनि मुख्यकर्ता भएर बस्नुभएको। जब मन्त्रका प्रभावले मातापिता हवन कुण्डबाट अत्यन्त राम्रो एउटा रथ देखा पर्यो, रथ निक्लियो। रथका साथमा अक्षय तुणीरले युक्त भएको धनुष बाणहरू निक्ले, रथका ध्वजा निक्ले। अनि आज त्यही रथमा आरूढ भएर राक्षसहरू युद्ध गर्न भनेर गए। अब युद्ध गर्न गए, यता ब्राह्मण मन्त्र पढ्दै थिए। ब्राह्मणका मन्त्रका प्रभावले, यज्ञका प्रभावले फेरि इन्द्र महाराज अमृत खाँदा खाँदै पनि भाग्नु पर्ने हो। कति भाग्नु सुन्नु है, कतिचोटि भागिसके इन्द्र आज सुन्नु त। जतिखेर पनि भागेका भागै गर्छन्, कतिखेर ब्रह्मा बाटोमा जान्छन्, कतिखेर विष्णु बाटोमा जान्छन्। अब कहाँ जानु, कहाँ जानु, कति कुद्नु? अब हर गएछन् आफ्ना आमा भाटम अदिति माताकामा। इन्द्र विष्णुकामा जाँदा विष्णु कति आएको भन्नुहुन्छ, ब्रह्माकामा नि कति आएको भन्नु होला, कहाँ जानु? अब अन्तिम आमाका काखमा जानु पर्यो। हे आमा, मलाई गाह्रो हो, मेरी अर्की आमा विमाताबाट जन्मेका सन्तानले मलाई साह्रै दुःख दिए, दिदीबाट जन्मेका सन्तानबाट साह्रै कष्ट भयो मलाई, रक्षा गर्नु मलाई, बचाउनु मलाई भन्दै आफ्नी आमा बाटोमा जानु। आज अदितिले भन्नुभयो, कस्तो यो छोरो पाएछु हँ मैले, साह्रै डराएको डराइ गरौँ, भागेको भागै गर्छ, अलि एउटा राम्रो सम्पूर्ण परिवारलाई मिलाउने गरेको सन्तान चाहियो मलाई, सम्पूर्ण सन्तान परिवारलाई मिलाउन सक्ने खालको राम्रो छोरो चाहियो, संस्कारी सन्तान चाहियो। लडाइँ गरेर जित्ने होइन। सुन्नु है, सन्तान कस्तो बनाउँदै हुनुहुन्छ, डरो सन्तान होइन, संस्कारी सन्तान बनाउनुहोस्, संस्कार सिकाउनुहोस्। धेरै साक्षर होइन मातापिता, सरस बनाउनुहोस्। पढाएर ठुलो मान्छे हुँदैन, संस्कार दिएर ठुलो मान्छे हुन्छन् सन्तान। पढाएर सर्टिफिकेटले मान्छे ठुलो हुँदैन, संस्कारले ठुलो हुन्छ। संस्कार सिकाउनुहोस् बच्चालाई। अहिले त चलन आएको छ, बा छोराछोरीलाई खुट्टा ढोगाउनु हुँदैन अरे। राम, पछि ढोक्छ तपाईँको खुट्टो, सानोमा नढोकाएको खुट्टा पछि ढोक्छन्। सानोदेखि हो नि मातापिता संस्कार सिकाउने, बच्चालाई सानोदेखि संस्कार सिकाउनुहोस्। ठुलो भएपछि कसैले गर्दैन, संस्कार सिकाउने बेला हो। तसर्थ संस्कारी बनाउनुहोस् सन्तान। आज त्यही भन्दै हुनुहुन्छ, मलाई एउटा संस्कारी सम्पूर्ण दाजुभाइहरूलाई इष्टमित्रलाई जोड्न सक्ने, मिलाउन सक्ने सन्तान चाहिने हो। यानि कि झगडा गर्ने होइन, टुटाउने फुटाउने होइन, मिलाउन सक्ने सन्तान चाहियो। गएर पतिलाई भन्नुभयो, हे पतिदेव, मलाई एउटा यस्तो सन्तान दिनुहोस् जसले यी दुईटै गुणका दाजुभाइलाई मिलाएर राख्न सकोस्, त्यस्तो सन्तान दिनुहोस्। सन्तानको लागि कामना गर्नुभयो। पतिले पनि सिकाइदिनु भयो, त्यसो भए तिमी एउटा काम गर, फाल्गुन श्यामले पक्षे द्वादशायां पयोव्रत अर्चयेदरविन्दाक्षं भक्त्या परमयान्वित। फागुन महिनाको शुक्ल पक्षको प्रतिपदाको तिथिदेखि, यो याद गर्नु है तपाईँहरूलाई, हामीलाई धेरैलाई चाहिन्छ, चाहिने कुरा हो। फागुन महिनाको शुक्ल पक्षको प्रतिपदाको तिथिदेखि 12 दिनसम्म केवल दुधका परिकार र दुधले मात्रै बनाएको चिज ग्रहण गरेर खाएर गरिने व्रतलाई पयोव्रत भनिन्छ। पयोव्रत, पयो भनेको दुध, दुधको व्रत पयोव्रत। यदि पयोव्रत कसैले विधिपूर्वक गर्छ भने त्यसका प्रभावले साह्रै राम्रा सन्तान जन्मिन्छ, साह्रै उत्तम योग्य सन्तान प्राकट्य हुन्छन्। यो 12 दिनको व्रत ठुलो कुरो कहाँ छ मातापिता? 12 दिन दुधबाट बनेको परिकार खाने, मध्याह्नको समयमा तिनै दुधका परिकारले भगवान विष्णुको पूजा गर्ने, अनि त्रयोदशीका दिन 12-13 जना ब्राह्मणलाई बोलाएर खिर या दुधका परिकारले भोजन गराउने, हवन गर्ने, त्यति नै त सजिलो छ। त्यति कर्म गर, तिम्रा सन्तान साह्रै राम्रा जन्मिन्छन् भन्दै सिकाइदिनु भयो। नभन्दै अदितिले त्यही कर्म गर्नुभयो। त्यही कर्मका प्रभावले मातापिता आज अदितिका गर्भमा स्वयं भगवान प्राकट्य हुनुभयो, भगवान आउनुभयो। आज भाद्र महिनाको शुक्ल पक्षको द्वादशी तिथि, विजया द्वादशीको तिथि पारेर अत्यन्त पावन समयमा, अत्यन्त राम्रो समयमा अभिजित मुहूर्त मध्याह्नको 12 बजे भगवान वामन भगवानको प्राकट्य भयो। वामन भगवानको भगवान आउनुभयो। मातापिता वामन भगवानको अंश, बढ्नुभयो, हुर्किनुभयो, बढेर एकैचोटि 6 वर्षको उमेरको देखा पर्नु। जन्मिने बित्तिकै 6 वर्षको कर्तुम अकर्तुम सर्वदा कर्तुम यति ईश्वर। ईश्वर त्यत्तिकै भनेको हो, 6 वर्षको हो। भन्नुभयो आमालाई बाबालाई, आमा बाबा मेरो काम कर्तव्य के हो, किन मलाई जन्म दिनुभयो, छोराले के गर्नुपर्छ, मेरो काम कर्तव्य बताइदिनुहोस्। त्यतिखेर भन्नुभयो बाबु काम कर्तव्य पूर्ण गर्नका निमित्त पहिला संस्कारित हुनुपर्छ। संस्कार गरेको छ, पहिला जनेऊ लगाउनुपर्छ, व्रतबन्ध गर्नुपर्छ, व्रतमा बाँधिनुपर्छ। व्रतबन्ध गरौँ अनि व्रतबन्ध गरेपछि गर्नुपर्छ भन्नु। बेटा यो व्रतबन्ध सामान्य संस्कार होइन। हाम्रामा पनि तपाईँलाई थाहा छ छोरीको गुन्यु चोलो कार्यक्रम छ पर्सि 26 गते। हजुरहरूलाई सबैलाई ज्ञातै होला, हजुरहरूलाई फेरि पनि मैले यहाँबाट निम्तो गरेँ होइन। यहाँ बसेकी छिन् छोरी, कता यता कुद्दै पनि होलिन्, तिनैको गुन्यु चोलो कार्यक्रम छ। गुन्यु चोलो भनेको सामान्य कार्यक्रम होइन छोरी मान्छेको लागि, र छोरा मान्छेको लागि जनेऊ भनेको व्रतबन्ध भनेको सामान्य होइन मातापिता, साह्रै ठुलो कार्य हो यो, साह्रै ठुलो कार्य। व्रतबन्ध किन गर्दैछौँ भन्ने बुझ्नुपर्छ। व्रतमा बाँधिएको, तर त्यस्तो नहोस्, त्यस्तो नहोस्। कति कति खर्च गरेर व्रतबन्ध गर्दैको 2 दिन पछाडि छोराका छातीमा जनै हुँदैन। किन गर्नुहुन्छ व्रतबन्ध, के को लागि? त्यही जनै काँटीमा हुन्छ, घरका छातीमा हुनुपर्ने जनै। तपाईँ हामी आमा बाबाहरूले याद नगरेको हो कि? तपाईँ हामीले याद गर्नुपर्ने हो कि होइन? संस्कार कहाँ जाँदैछ? आमाले कहिल्यै साडी लाउन जानेको छैन, कहिल्यै जानेकै छैन, अनि छोरीको कति खर्च गरेर गुन्यु चोलो गरेर के काम हुन्छ? तसर्थ आफूले पनि लाउनु पर्यो, संस्कारित गर्नु पर्यो। बाबाले जनै सधैँभरि लाउनुहोस्, अनि छोराको व्रतबन्ध गर्न पाइन्छ। मन्त्र सुनाउँछु म आफै सुनाउँछु भन्नुहुन्छ। मातापिता तपाईँले 2 महिनाभन्दा 3 महिना गायत्री जप्न छोड्नुभयो भने नि, हाम्रा शास्त्रले भनेको कुरो भन्छु र अप्ठ्यारो नलागोस्। 3 महिना गायत्री नजपेका व्यक्तिले फेरि 4 महिनामा जनै लाउनलाई फेरि व्रतबन्धै गर्नुपर्छ। ए फेरि लगाउँछु के बच्चा र भन्न पाइन्छ? त्यत्तिकै लगाएको जनै। जनैको महत्त्व कहाँ बुझेको छ मातापिता? सामान्य चिज होइन जनै। काँचो धागो त्यत्तिकै लगाएको होइन, त्यसमा शिखा बनाएर पवित्र बनाएर तिनवटा देवतालाई 27 डोरामा, प्रत्येक डोरामा 54 डोरामा प्रत्येक भगवानलाई 10वटा देवतालाई पूजा गरेर लगाएको त्यत्तिकै पवित्र चिज होइन जनै मातापिता। जनै लगाएका व्यक्तिको स्मरण शक्ति धेरै हुन्छ। जुन दिन जनै लगाइन्छ, शिखा बाँधिन्छ नि, त्यो दिनदेखि मात्रै हाम्रो शास्त्रले पढ्न जा भन्छ। किन? किन? किनभने त्यो दिनदेखि गलामा घाँटीमा जनै लगाएर माथि शिखा बन्धन गरेको व्यक्तिको स्मरण शक्ति धेरै हुन्छ, धेरै स्मरण शक्ति हुन्छ, पढ्न धेरै आउँछ। पहिला पहिला नि किताब हुँदैन थिए, गुरुले भन्नुहुन्थ्यो, सुनेका भरमा याद गर्नु पर्थ्यो सारा संसार। अहिले जस्तो समय थिएन मातापिता, र पनि त्यतिखेर सम्पूर्ण विद्वान व्यक्ति हुन्थे। किन? जनै लाउँथे, शिखा पाउँथे। अहिले त तपाईँ हामी हिन्दू हौँ भन्छौँ, हामी हिन्दू, पाखुरा सोकिन चाहिँ आउँछ तपाईँ हामीलाई, खोइ जनै देखा त भन्दा छैन, शिखा देखा त भन्दा छैन, लाज हुन्छ अरे महाराज, जनै शिखा हुँदैन नि मातापिता। संस्कार तपाईँ हामीले त्याग्नु हुँदैन। आज बामन भगवानको जनेऊ संस्कार हो। जनेऊ संस्कार गर्नका निमित्त स्वयं बृहस्पति महाराज आउनुभयो। बृहस्पति महाराज आएर आज जनेऊ संस्कार गर्न लाग्नुभयो। सावित्री माताले आएर मन्त्र सुनाउनुभयो, उमा माताले आएर भिक्षा दिनुभयो, आमाले कोपिन लगाइदिनु भयो, चन्द्रमाले आएर मातापिता छत्र दिनुभयो वरुण महाराजले, अनि चन्द्रमाले आएर दण्ड टेकाउनु भयो, वनका वनस्पतिहरूले आएर मृग चर्महरू लगाइदिनु भयो, सबैजना आएर आज जोगी सन्यासी बनाइदिनु भयो बालकलाई। अब बाबु तिम्रो काम जनेऊ लगायो। जनेऊ लाउँदा नि मातापिता पहिला एउटा शिखा भएको लगाइन्छ, अनि पढ्न पठाइन्छ। पढेर फर्केर आएपछि गृहस्थी भए म आजदेखि भनेर अर्को शिखा थपिन्छ। आज बामन भगवानले एउटा शिखाको जनेऊ लगाउनु भयो, अनि भन्नुभयो गुरुदेव अब मेरो काम कर्तव्य के हो भन्नुहोस् गुरुदेव, हजुरले जे भन्नुहुन्छ म त्यही गर्छु। तर गुरुलाई प्रार्थना गर्नुभयो। गुरुले भन्नुभयो बाबु जाऊ विश्वजित यज्ञमा जाऊ, गएर तिम्रो दाजुको राज्य सबै हरण गरेका छन् बलिले, दाजुको राज्यमा आएर लिएर आऊ, त्यति मात्रै, अरू केही गर्नु पर्दैन। हेर्नु है, पठाएको केहीको लागि होइन, त्यो बलिको सर्वस्व माग्न पठाएको थिएन बामन भगवानलाई नि।
बलिको सर्वस्व मागेर आउनु भनेर पठाएको थिएन, दाजुको गुमेको राज्य मात्रै लिएर आउनु भनेर पठाउनु भयो। नभन्दै स्वर्ग माग्नका निमित्त त्यही अमरावतीपुरी माग्नका निमित्त जानुभयो। उताबाट बामन आउनुभयो, साना साना, एउटा हातमा कमण्डलु, अर्को हातमा छाता बोकेर खराउ लाएर साना भर्खरका व्रतबन्ध गरेको संस्कार भएको व्यक्ति आउँदाखेरि बामन भगवानको विश्वजित यज्ञ भन्ने स्थानमा आउँदाखेरि, यज्ञ गरिरहेको स्थानमा आउँदाखेरि यज्ञमा दीक्षित भएर बसेका छन्। आज गुरु मन्त्र पढिरहनु भएको छ। उत्तर दिशाबाट आउनुभयो महाराज बामन भगवान। बामन भगवानलाई देख्ने बित्तिकै जुरुक्क उठे यज्ञमा बसेका पण्डित भएका व्यक्ति। गुरुले भन्नुभयो, बाबु बस, बलि के भएको, उठ्नु हुँदैन, बस। यज्ञमा पण्डित भएका व्यक्ति उठ्न पाइँदै पाइँदैन, यज्ञ बिग्रिन्छ, सकिन्छ, बस। होइन गुरु के भन्नुभएको, मेरा यज्ञमा यति राम्रो बालक आज माग्न भनेर आउँदैछ, यस्तो जोगी त जीवनमा कहिले देखेको थिइनँ, यति राम्रो जोगी मेरा यज्ञमा माग्न आउँदैछ, अनि म तिनलाई स्वागत गर्न नगएर यहाँ बसेर हुन्छ? स्वागत गर्नु पर्दैन, म तिमीलाई स्वागत गर्न जान्छु महाराज भनेर गुरुको अवज्ञा गरेर उठेर हिँड्नुभयो। गुरु छक्क पर्नुभयो, अरे यत्रो यज्ञ गरेको त मैले भनेकै मान्दैन त्यो जजमानले भने, त्यसका घरमा बसेर हुन्छ? छोड्नुपर्छ पर्दैन भन्नु त। हजुरहरूले मान्नुहोस्, म यहाँ कथा गर्दैछु भन्दैछु, मैले भनेकै मान्दै मान्नु भनेर के काम त मेरो चाहिँ, किन कराइरहनु मैले? अनि आज शुक्राचार्यलाई कता कता मनमा खल्लो लाग्यो, ठिकै छ मेरा जजमान हुन्, भइहाल्यो पहिलोचोटि भन्नुभयो। जानुभयो गएर स्वागत गर्नु, आउनुहोस् आउनुहोस् महाराज, अरे कति के कामले आउनुभयो, यति राम्रो व्यक्ति, ओहो के चाहिन्छ, के माग्न आउनुभयो भन्नुहोस्, तपाईँ जे माग्नुहुन्छ त्यही दिन्छु। हजुर के चाहनुहुन्छ महाराज, आउनुहोस्। आज बामनलाई स्वागत गर्नु। बामनले भन्नुभयो, महाराज हजुर यज्ञ गर्दै हुनुहुँदो रहेछ, हजुरको यज्ञ हेर्न आएको म, मलाई केही पनि चाहिएको छैन, केही चाहिँदैन, म सन्तुष्ट छु, के चाहियो र मलाई, अघाएको छु, भोको छुइनँ, सबै थोक छ, केही चाहिएको छैन महाराज। होइन महाराज के भनेको यस्तो, हजुरले केही न केही त लिनै पर्छ, मेरा यज्ञमा आएपछि केही नलिकन जान पाउनुहुन्न, म त त्रिलोकीको राजा हुँ, अहिले स्वर्गको राजा हुँ म, अनि मेरा यज्ञमा आएर केही नलिजान पाइन्छ? केही न केही त लानुपर्छ महाराज, केही न केही लानुहोस्। यज्ञमा आएपछि नि त कुनै पनि यज्ञमा गएपछि कहिले खाली हात नजानु, यज्ञमा पुगेको व्यक्तिले खाली हात नजानु। तपाईँहरू हामीहरू किन यहाँ आएका भन्दा यो सापकोटा परिवारको यज्ञ पूर्ण होस् भन्ने आएको हो नि त, त्यतिकै आएको होइन। त पूर्ण होस् भन्ने चाहनुहुन्छ भने तपाईँको यो पण्डालबाट बाहिर जाँदा हातमा केही न केही हुनुपर्छ, केही न केही लिएरै जानुहोस्, हात खाली लिएर कहिले नजानुहोस्। प्रसाद लानुहुन्छ, के लानुहुन्छ, निधारमा टिका मात्रै भए पनि लिएर जानुहोस्, मुखमा पञ्चामृत लिएर जानुहोस्, शिरमा अभिषेकको चिसो लिएर जानुहोस्, हातमा फुल मात्रै भए पनि लिएर जानुहोस्। केही भएन भने मैले सुनेका यो दुई चारवटा गन्थन लिएर जानुहोस्, काम त लाग्छ जीवनमा, केही न केही लिएर जानुहोस्, खाली हात कदाचित नजानुहोस्, खाली हात जानु हुँदैन। तसर्थ मेरा यज्ञमा आउने खाली हात जाने होइन, केही त लानुपर्छ, केही न केही त लानुहोस्, केही लानुहोस्। यसले भन्नुभयो मलाई चाहिएको त केही छैन, केही त छैन, त्यही पनि हजुरले जिद्दी गरिहाल्नुभयो, अब के चाहिँ माग्नु त, मैले के माग्न सक्छु, मलाई केही आवश्यकै छैन। त्यसो भए मलाई साह्रै दिनुहुन्छ भने नि महाराज, मैले माग्न त नहुने हो, काम थिएन, मलाई आवश्यक थिएन, तर आउँदै गर्दा बाटामा सन्ध्याको समय हो, जप गर्नु पर्यो भनेर यसो कमण्डलो भुइँमा बिसाएको, एउटा मनुष्य त हातमा छडी बोकेर ए मेरो जमिनमा के गरेको पो भन्दो रहेछ अरे, यो जमिन त मनुष्यको पो हुन्छ अरे, त कमण्डलो राख्न पनि नपाइँदो रहेछ यो संसारमा। मलाई अलिकति कमण्डलो राख्ने भएको 3 पाइला जमिन दिनुहोस् महाराज, मात्रै 3 पाइला, 2 पाइलामा म टेक्छु, 1 पाइलामा कमण्डलो राख्छु, कमसेकम जप गर्नु त काम दियो, 3 पाइला जमिन दिनुहोस्, मलाई अर्थ केही चाहिँदैन। यतिखेरसम्म नि मतलब त यतिखेरसम्म बामन भगवान्ले सर्वस्व हरण गर्न आँट्नु भएको थिएन, गर्न आँट्नु भएको थिएन। यतिखेरसम्म त्यही इन्द्रको राज्य मात्रै माग्न आँट्दै हुन्थ्यो। उताबाट अब दिन तयार पर्नुभयो, यिनले भन्नुभयो अरे के मागेको यस्तो, के मागेको, म राजा, बलि राजा, त्रिलोकीको राजा, अनि तिमीले मसँग माग्दा बाबु के मागेको यस्तो? अहो तिम्रो बोली तिम्रो व्यवहार देख्दा तिमी साह्रै ठुलो मान्छे जस्तो लाग्थ्यो, साह्रै ठुलो मान्छे जस्तो व्यवहार गर्दै थियौ, तर बाबु तिम्रो अहिलेको मागा हेर्दा तिमी त साँच्चै साह्रै सानो रहेछौ, बच्चा नै रहेछौ।
एउटा बच्चाले नि माता पिता, एउटा बच्चाले तपाईँ हाम्रो ठुलो पैसा भएको, पैसाले भरिएको ब्याग भेटेछ। एउटा बच्चाले पैसाले भरिएको ब्याग भेट्यो, धेरैभन्दा धेरै पैसाले भरिएको। अब त्यो पैसाको ब्याग बाबु दे त भन्दा पहिला दिँदैन, बाबु दे त भन्दा उसलाई खेलाउने भएको छ, दिँदैन। अब तपाईँ एउटा ललिपप किनेर ल्याएर बाबु त्यो दे त म यो दिन्छु भन्नुहोस् त, त्यो ललिपपका लोभमा त्यो ब्याग दिन्छ। उसलाई थाहा छैन त्यो भित्र कतिवटा ललिपप आउने पैसा छ भन्ने कुरो, त्यही भए पनि उसले दिन्छ ललिपपका लोभमा। आज तिमीले त्यस्तै कुरो गर्दैछौ, बाबु म सर्वस्व दिन तिमीलाई चाहन्छु, तिमी मसँग त्यो ललिपपमा खुसी भए जस्तो तीन पाइला जमिन चाहिँ के मागेको त? के माग्नु? मागे आधा राज्य माग, आधा राज्य दिन्छु। कुनै स्त्री माग विवाह गर्नलाई म विवाह गर्न कन्या दिन्छु। सम्पत्ति माग तिमीलाई यथेष्ट सम्पत्ति दिन्छु। के मागेको तीन पाइला जमिन? यस्तो पनि माग्ने? महाराज म तीन पाइला जमिनमा सन्तुष्टि छु, मलाई त्योभन्दा बढी चाहिएन। यदि निन्द्रा लागेको छ भने माता पिता भुइँमै जमिनमा सुत्दा पनि निन्द्रा आउँछ, खुला महलमा पनि आउँदैन। असन्तुष्टि गर्नाले, मनमा असन्तुष्टि गर्नाले कहिल्यै पुग्दैन माता पिता। सन्तोष गर्नुपर्छ। लोभलाई मार्न सन्तोष हुनैपर्छ। लोभलाई मार्न सन्तोषै चाहिन्छ। त्यसर्थ आफूलाई चाहिने भन्दा बढी जसले सङ्ग्रह गर्छ भने नि महाराज त्यो त चोर हो। हेर्नुहोस् बामनले भन्नुभएको छ, चाहिँदो भन्दा बढी सम्पत्ति जम्मा गरेर राख्ने व्यक्ति चोर हो अरे है। मैले भनेको होइन, शास्त्रमा यस्तै लेखेको रहेछ होइन। तसर्थ चाहिँदो भन्दा बढी सम्पत्ति मलाई चाहिँदैन महाराज, पुग्छ मलाई, तीन पाइला जमिन भए मलाई पुग्छ। उताबाट शुक्राचार्यले थाहा पाउनुभयो, यसो ध्यान दिएर हेर्नुभयो, अरे यो तीन पाइला जमिन माग्ने चाहिँ को रहेछ? तिनै पाइला माग्छन्, को रहेछन् भनेर यसो ध्यान लगाएर हेरेको त थाहा पाउनुभयो, अहो यी त स्वयं विष्णु भगवान रहेछन्। हर्र कुदेर आउनुभयो, अहो यी त छल गर्न आएका विष्णु रहेछन्। ए बामन, यी त बामन त छल गर्न आएका रहेछन्, यी बामनलाई दिनु हुँदैन। ए बलि पख पख, यसलाई दिन्छु नभन है, यसलाई दिन्छु नभन, यी स्वयं भगवान विष्णु रहेछन्। एषा वैरोचने साक्षात् भगवान विष्णु रव्यय कश्यपादातिजातो देवानां कार्य साधक। यी त देवताका कार्य पूर्ण गर्नका निमित्त छल गर्न आएका भगवान विष्णु हुन् नि, दिन्छु नभन, दिन्छु नभन। ढाँट्दियो बाबु, ढाँट्न पाइन्छ। कहिलेकाहीँ प्राण सङ्कट पर्न आँटेको बेलामा स्त्रीषु नर्म विवाहे च वृत्त्यर्थे प्राण सङ्कटे गोब्राह्मणार्थ हिंसाय नानृतम स्यात् जुगुप्सितम। कहिलेकाहीँ आफ्नै पत्नीसँग हाँसखेल गरेर ढाँटिदिनुहोस्, एउटा दुईटा शब्द केही फरक पर्दैन। एउटा दुईटा कुरा ढाँट्दाखेरि दुईजनाको जोडी बस्छ भने विवाह कर्ममा ढाँटिदिनुहोस्, एउटा दुईटा कुरा गर्दा। सानो कुरा ढाँट्नु है, धेरै कुरा चाहिँ नढाँट्नु विवाहमा, सानो कुरा मात्रै ढाँट्नु विवाह गर्दा। व्यापारमा ढाँट्नुहोस्, व्यापारमा ढाँटिएन भने त कहाँ चल्छ होला र, तर अधिक चाहिँ नढाँट्नुहोस्, सीमित ढाँट्नुहोस् व्यापार गर्दा। प्राण सङ्कट पर्न आँटेको छ, एउटा शब्द ढाँट्दाखेरि प्राण बच्छ भने ढाँट्दिनुहोस्। गाईको, ब्राह्मणको, कहीँ कसैको हिंसा हुँदैछ, तपाईँले एक शब्द बोल्दा बाँच्छन् भने ढाँट्न पाइन्छ। बाबु भोलि तिमीलाई आज समस्या पर्दैछ, प्राण सङ्कटमा पर्न आँट्दैछ, ढाँट्दियो बाबु, ढाँट, दिन्न भन। बलिले त पाखुरा पो सुर्के उल्टै, महाराज के भनेको यस्तो त, एउटा व्यक्ति आएर तीन पाइला जमिन माग्दा नदिनु म के कमी छु? म व्यक्ति राजा जस्तो व्यक्तिले तीन पाइला जमिन दिन्न। गुरु अरू जे भने पनि मान्छु, हजुरले भनेको यो कुरो चाहिँ म मान्दै मान्दिनँ भनेर गुरुलाई त मानेनछन्। अब शुक्राचार्यलाई रिस उठेछ, ए बलि, आजसम्म तिमी मैले जे जे भन्थ्यौ त्यही त्यही मानेर यो ठाउँमा आइपुग्यौ, आज मैले भनेको मान्दैनौ, त्यसो भए म तिमीलाई श्राप दिन्छु। आज मेरो अवज्ञा गरेको छौ, मेरो हेला गरेको छौ, गुरुको हेला गर्ने व्यक्तिको ऐश्वर्य नाश हुन्छ, तिमीलाई यो त्रिलोकको सम्पत्ति प्राप्त हुँदैन, त्रिलोकीको सम्पत्ति विहीन हुनु पर्यो, श्राप दिएँ मैले भन्नुभयो। तत्क्षण भगवानकै अगाडि बलिलाई श्राप दिनुभयो। भगवानले सोच्नुभयो, अरे म त दाजुको राज्य मात्रै माग्न आएको थिएँ, अब बलिको सर्वस्व मैले लिनुपर्ने भयो, किनकि ब्राह्मणको वचन सत्य गर्नुपर्छ। मैले ब्राह्मणले गरेको कुरो नि भगवानले कुनै हालतमा पुर्याउनु पर्छ पर्छ। ब्राह्मणको बोलीमा त्यो क्षमता हुन्छ त। तसर्थ यो सम्पूर्ण मन्त्रहरू ब्राह्मणका अधीनमा छन्। यो सम्पूर्ण मन्त्र जति छन् नि ब्राह्मणका अधीनमा, यो मन्त्रका अधीनमा भगवान हुनुहुन्छ। मन्त्रले जहाँ बोलाए त्यहाँ भगवान आउनुहुन्छ।
तसर्थ ब्राह्मणभन्दा ठुला देवताहरू कोही पनि हुँदैन माता पिता। तसर्थ ब्राह्मणले भनेपछि मैले गर्नै पर्छ भन्नुभयो। आज 3 पाइला जमिन लिने हुनुभयो, दिन तयार पर्नुभयो। अब महाराज तपाईँलाई 3 पाइला जमिन कहाँको मन लाग्छ, नापेर लानुहोस्, त्यसो भए 3 पाइला त रहेछ नि भन्नु। त्यत्तिकै किन लान्छु 3 पाइला जमिन, सङ्कल्प गरेर लिन्छु। सङ्कल्प गर्नुपर्छ। सुन्नु है माता पिता, सङ्कल्प नगरिकन लिन्न भन्नुभयो। ब्राह्मणका छोराले त्यत्तिकै दान लिन हुन्छ? हातमा कुश समातेर सङ्कल्प गरेर लिनुपर्छ। सङ्कल्प गरौँ भन्नु। सङ्कल्प महाराज 3 पाइला जमिनका लागि के सङ्कल्प गर्नु? होइन, सङ्कल्प नगरी त लिन मिल्दैन। सङ्कल्प नगरिकन दिएको दान पनि दान हुन्छ माता पिता। तर सङ्कल्प दिएर गरेको दान, सङ्कल्प गरेर दिएको दान छ नि, त्यो चाहिँ तपाईँको ब्याङ्कमा राखेको खाता जस्तो क्या माता पिता, पछि जम्मा हुँदै जान्छ। अरू दान तत्क्षण पाउनुहुन्छ तपाईँले। अहिले गरेको दान चल्ती खाता चलाएको बेला जतिखेर पायो त्यतिखेरै पाइन्छ। सङ्कल्प गरेर दिएको दान त्यो के भन्छ, डिपोजिट, धेरै समय भयो, मुद्दती खाता अरे, धेरै समयसम्म पछि मात्रै निकाल्न पाइन्छ। पछि यो लोक छोडेर जाँदा मुद्दती खाता काम लाग्छ, चल्ती खाता आधा भोलि मात्रै काम लाग्छ। दान दुई प्रकारको हुन्छ, सङ्कल्प गरेर दिनुहुन्छ दान त्यो पनि पाइयो, त्यत्तिकै दिनुहुन्छ पाइयो, तर ती दुईटा त्यही अनुसारका दान। आज सङ्कल्प गर्न लाग्नुभयो, सङ्कल्प गर्दाखेरि हातमा पानी अनिवार्य हुनुपर्छ। कतिले भन्नुहुन्छ क्या, पानी समातिन्छ र गुरु भन्नुहुन्छ। पानी समात्नुपर्छ र त समात्नु भनेको, नभए छुनु भन्दैन क्या हाम्रो शास्त्रले। तपाईँ हामीले यो शब्द नै केलाउँदैनौँ, बुझ्दैनौँ क्या। किन पानी समात्नु भनेको हाम्रो शास्त्रले भनेको किन खोजेनौँ, गुरुलाई किन जिस्काएको? शास्त्र बुझ्ने प्रयास गर्नु न। छुनु भन्थ्यो होला नि त, समात्नु भनेको चाहिँ पानी समात्नुको अर्थ तपाईँ हाम्रो हातमा नि माता हातको बिचको हत्केलाको बिचमा अग्नि तत्त्व हुन्छ, अग्नि हुन्छ यहाँ बिचमा। अग्निलाई केले निभाउँछ? पानीले। हातको हत्केलामा पानी नराखिकन दान गरेको चिज, तपाईँको हात चिसो नभइकन दान गरेको चिजमा तपाईँलाई लोभ लाग्छ, लाग्छ, पक्का लोभ लाग्छ। कन्यादान गर्दा याद गर्नु भएको छ, छोरीको दान गर्नेहरूले हातमा पानी राखेर पानी हालेको हाले गर्नुहुन्छ, गर्नु न, एकछिन पानी टुट्न दिनुहुन्न गुरुहरूले। किन भन्दा दान गरेको चिजमा मोह नहोस्, धेर अधिक माया नहोस्, माया नहोस् भन्नका निम्ति अधिक मोह नहोस् भनेर पानी अनिवार्य हुनुपर्छ हातमा। पानी नलिकन दान गर्न पाइँदैन। हातमा कुश, पानीलाई शुद्ध गर्नका निम्ति कुश हुनुपर्छ अनि पानी अनिवार्य हुनुपर्छ दान गर्नलाई। आज आफ्नी पत्नीलाई भन्नुभयो, हे पत्नी आऊ पानी हालिदियो भनेर विन्ध्यावलीलाई बोलाउनु भयो। पानी हाल्नका निम्ति करुवामा पानी हाल्न भनेर लिएर आइन्। शुक्राचार्यलाई अझै पनि दया लाग्यो, अरे मैले भनेको त मानेन, कमसेकम यसका हातमा पानी परेन भने, पानी चुएन भने यसको दान त हुँदैन, यो यसको मन फर्किन्छ कि पानी चुएन अब विघ्न पऱ्यो भनेर करुवाका टुट्टीभित्र आएर लुकेर बस्नु भएको छ। पानी नै झर्न छोडेछ। यसो पानी लोट करुवा कोल्ट्याएको पानी आउँदैन, पानी आएन। बामन भगवान सङ्कल्प पढ्न तयार हुनुहुन्छ, बलि हात थापेका छन्, विन्ध्यावली पानी हाल्न आँटेकी छिन्, पानी आएन। बामनले यसो याद गर्नुभयो, ए शुक्राचार्य तिमी भन्नुभयो, एउटा कुशले यसो छिर्नु भएको गएर प्याट्टै आँखै फुटेको छ बिचरा शुक्राचार्यको। शुक्राचार्यको एउटा आँखा फुटेको छ माता। शुक्र अन्ध हुनुहुन्छ, शुक्र अन्ध भन्छौँ नि, शुक्र अन्ध, बृहस्पति अस्त। तपाईँ हामी बोल्दा के बोल्छौँ थाहा छैन, तर बृहस्पति अस्त हुनुभयो, लुक्नुभयो। बृहस्पति अघि लुकाएको थिएँ मैले, तपाईँलाई कथा सुनाएँ, अघि लुक्नु भएको थियो। आज शुक्र अन्ध हुनुभयो, अन्ध हुँदा आँखा फुटेपछि अन्ध भइएन, आँखै फुट्यो। अब कतिन्जेल बस्नु जजमानको चाकरी गरेर आँखै फुटुन्जेल कतिन्जेल बस्नु? लु तेरो सर्वस्व सकियोस् भन्नुभयो, निक्लेर भाग्नुभयो, जेसुकै होस् भन्नुभयो। तर पानी आयो, सङ्कल्प गर्न थाल्नुभयो। आज बाह्र रूपी पृथ्वी चाहिँ मैले 3 पाइला जमिन मेरा खुट्टाले नापेर, सुन्नु है, तपाईँ हामी भए त किन दिन्थ्यौँ होला। एउटा पसलेकोमा जानुहोस् न तपाईँ एकछिन है, एउटा पसलेकोमा जानुहोस् अनि गएर पसलेलाई भन्नुहोस् मलाई 3 मिटर कपडा दिनुहोस् भन्नुहोस्, लिएर आउँछ उसले, नापेर तयार पार्छ। पहिलो दाम दिनु, 3 मिटरको कति पैसा भन्नुहोस्, पैसो पनि तिरिसक्नुहोस्। अब नाप्ने बेला भयो, नाप्ने बेलामा चाहिँ 3 मिटर भनेर नाप्ने बेलामा ठुलो मिटर निकाल्नु, लामो क्या, 5वटा आफैले बनाएको मिटर निकाल्नु, 5 मिटरको एउटा हुने गरी दिन्छ त्यसले? खेद्छ खेद्दैन तपाईँ हामीलाई? बलि त धन्न सोझा रहेछन्, केही गरेन यिनले त। आफ्नो परिणामले आफ्ना खुट्टाले नापेर 3 पाइला जमिन मैले दिएँ भनेर सङ्कल्प गरे, लु नाप, अब 3 पाइले जमिन त हो नि नाप भन्नु।
नाप्न तयार परे। महाराज म नापौँ? नाप। कहाँको नापौँ? जहाँको नापे पनि हुन्छ, नाप। अब कहाँको इच्छा लाग्छ त्यहीँको नाप। त्यसो भए मैले नापे है त भन्नुभयो। दाहिने खुट्टालाई उठाउनु भयो, अब म टेक्छु है त भन्नुभयो। दाहिने खुट्टालाई यसो माथि उठाएर हेर्दा हेर्दै शरीरलाई त अजङ्गको बनाउनु भयो, बढाउनु भयो, बढाउनु भयो, हेर्दै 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 हेर्दा यति विकराल शरीर बन्नुभयो, यति विकराल ठुलो शरीर भयो नि माता पिता। यो शरीरले माथि उठाएको खुट्टाले आफ्नो लोकभन्दा माथि र भूलोक, भुवलोक, सोलोक, महलोक, जनलोक, तपोलोक, सत्यलोक र ब्रह्मलोकसम्म पुग्यो। माथि उठाएको खुट्टा ब्रह्मलोकमा पुग्यो। ब्रह्मलोकमा ब्रह्मा बसिरहनु भएको थियो। यसो हेरेको भगवान विष्णुको खुट्टा कमण्डलु हतार हतार पानी निकाल्नुभयो, खुट्टा धोइदिनु भयो, सलल गङ्गा बग्न थालिन्। त्यत्तिकैमा गङ्गा प्राकट्य भइन्, गङ्गा बग्न थालिन्, माथिबाट गङ्गा बग्न थालिन्। तल रहेको खुट्टाले, मुनि टेकेको खुट्टाले पृथ्वीभन्दा मुनि भएका अतल, वितल, सुतल, तलातल, रसातल, महातल, पाताल सबै लोक पूर्ण भए माता पिता, सबै छोपिए। यसो तलतिर हेरेको त साना साना केटाकेटीले झारमा खेल्दाखेरि खुट्टाका अम्लाका छिद्रबाट जसरी घाँस निक्लिन्छ नि, त्यस्तै आज बलि त साना देखिएका छन्, घाँस जस्तो तल तल देखेर यसो प्रार्थना गर्दैछन् महाराज भनेर भगवान्कै प्रार्थना गर्दैछन्। भगवान्ले भन्नुभयो, बलि तिमीले 3 पाइला जमिन दिएका थियौ, दुईटै पाइलामा सारा संसार सकियो, अब अर्को पाइला कहाँ राख्नु? अब अर्को पाइला राख्ने ठाउँ खोइ? बलिले प्रार्थना गरे, हे भगवान, अहिलेसम्म जे जति थियो त्यो सबै तपाईँले हजुरको लानुभयो, मेरो त लानै भएको छैन। मेरो के थियो यो संसारमा? मैले केही लिएर आएको थिएँ? केही लिएर जान्छु? छैन। त मेरो केही त लानै भएको छैन। अहिलेसम्म दुई पाइलामा तपाईँले तपाईँकै त लानुभयो, मेरो के लानु भएको छ? यो सारा संसार ब्रह्माण्ड कसको? मेरो हो? होइन। हजुरकै लानुभयो, हजुरकै त मात्रै लाँदै हुनुहुन्छ, मेरो त लानै भएको छैन महाराज। अब तेस्रो पाइला मेरो लानुहोस्। बामन छक्क पर्नुभयो, अरे योसँग छ त के बाँकी त के छ अब तेस्रो पाइला के लाने? महाराज मसँग भएको मेरो स्वाभिमान छ, मेरो घमण्ड छ, मेरो अहम छ, त्यो भनेको मेरो शिर हो। शिरमा छ छैन घमण्ड। शिर ढल्नु भनेको अपमान हुनु हो कि? आज मेरो शिर घमण्ड छ महाराज, मेरो शिरमा राख्नुहोस् तपाईँको तेस्रो पाइला। बामनले भन्नुभयो, त्यसो भए देऊ शिरै, तिम्रो शिरै देऊ, शिरै देऊ भनेर शिरै माग्नु महाराज। आज बामनले तेस्रो पाइला शिरमा राखिदिनु भयो। तेस्रो पाइला तत्क्षण तास वरुणले आएर तासले बन्दी बनाइदिनु भयो, बन्दी बनाएर राखिदिनु भयो, बाँधिदिनु भयो। प्रार्थना गर्नुभयो, हे भगवान आज म धन्य भएँ, आज मैले हजुरको सर्वस्व चढाउन पाएँ। कुनै भक्त यस्तो हुन सक्दैन जसले भगवानलाई सम्पूर्ण आफ्नो शरीरै आत्मसमर्पण गर्न पायो। म धन्य भएछु, आज मैले हजुरलाई आफ्नो शरीर चढाउन पाएँ। साह्रै प्रसन्न हुनुभयो। भगवानले पनि भन्नुभयो, बामन तिमी जति दानी यो संसारमा अब कोही रहँदैन, किनकि दानमा तिमी जस्तो आत्मसमर्पण गर्ने, शरीरै दान गर्ने व्यक्ति अर्को को हुन सक्छ? आत्मसमर्पण गर्ने तिमी जस्तो अर्को कोही छैन। बाबु तिम्रो लागि मैले सुतलोक नाम गरेको एउटा लोक तयार पारेको छु। योभन्दा मुनि सुतलोक छ, सुतलोकको अधिपति तिम्रो आजदेखि। यो लोक छोडेर तिमी सुतलोकमा जाऊ, सुतलोकको राजा भएर तिमी बस्नु। योभन्दा अर्को मन्वन्तरमा तिमी राजा बस्नु, इन्द्रको पद तिम्रो भयो। अहिले पुरन्दर नाम गरेका व्यक्ति इन्द्र छन्, अब बलि नाम गरेका व्यक्ति अर्को मन्वन्तरमा नि माता पिता, योभन्दा पछाडि आउने मन्वन्तरमा बलि राजा भन्छन्, इन्द्र भन्छन्। तिमीलाई मैले इन्द्रको पद दिएको छु, अहिले सुतल लोकमा जाऊ भन्नु। यिनले प्रार्थना गर्नु, महाराज त्यसो भए एउटा शर्तमा जान्छु सुतल लोक, एउटा शर्त छ। के शर्त? यो सुतल लोकको द्वारपाल भएर हजुर मेरो ढोका अगाडि उभिनुपर्छ। म सुतेको बेलामा पनि ढोकाकै अगाडि हुनुपर्छ, म उठ्दा पनि हजुरलाई देख्नुपर्छ ढोकाकै अगाडि। 24 घन्टा मेरो द्वारपाल भएर हजुर बस्नुहुन्छ भने मात्रै जान्छु, होइन भने जान्न भनेछन्। आज भगवान भक्तका बसमा हुनुभयो। बामनले भन्नु, बाबु त्यसो भए हिँड, म तिम्रो द्वारपाल बसेर ढोकामा बस्छु, ढोकामा द्वारपाल बनेर बस्छु सधैँभरिको लागि, तिम्रो रक्षा गरेर जाउँ भन्नुभयो। आज बामनलाई माता पिता बलिको सर्वस्व सुम्पिदिनु भयो इन्द्रलाई। अनि बामन भगवान र बलि त सुतल लोकमा जानुभयो। सुतल लोकमा गएर बलि महाराज आफ्नो राज्य गर्न थाल्नुभयो। आज बामन भगवान द्वारपाल भएर ढोकामा उभिनुभयो। उता लक्ष्मी माता छक्क पर्नुभयो, अरे भगवान विष्णु कहाँ जानुभयो हो, आउनुहुन्न त यतिखेरसम्म। खोज्न निक्लिनु भएको कहीँ हुनुहुन्न भगवान विष्णु।
कहाँ जानु भनेर सोधेको त सुतल लोकमा ढोकामा बस्ने द्वारपाल भएर पो बस्नु भएको रहेछ। हे खबर परेन, अब जानुभयो। आज पञ्चकोटि थिएछन् माता पिता। पहिला कागलाई पठाउनु भयो खबर, हे बलि मेरा पति पठाउ भन्दा मानेनन्, पठाएनन्। गाईलाई पठाउनु भयो मानेनन्, गोरुलाई पठाउनु भयो मानेनन्, आफै जानु पर्यो भनेर आफै जानुभयो। हर जानुभयो सुतल लोकमा, अनि गएर भन्न थाल्नुभयो, लक्ष्मी आइन् आँगन गुन्यु चोलो मागन। हो कि होइन? गुन्यु चोलो भनेको नारीको गुन्यु चोलो भनेको श्रीमान हो कि होइन? गुन्यु चोलो माग्न म आएँ, हे बलि मलाई गुन्यु चोलो दिनुहोस्। बलिले भन्नुभयो मेरो रक्षा कसले गर्छ? आजदेखि हजुरलाई मैले दाजुभाइ बनाएँ, आज दाजुभाइ बनाएँ, आज द्वितीय तिथि हजुरलाई मैले टीका लगाइदिएँ, तपाईँलाई कसैले केही गर्न सक्दैनन्, यमराजलाई तपाईँको अगाडि छेउछाउमा आउन सक्दैनन्, मैले टीका लगाइदिएँ। यतिले मात्रै त कहाँ हुन्छ, यतिले मात्रै मेरो रक्षा नहुन सक्छ, मेरो रक्षा गर्ने अरू केही चाहिन्छ। त्यसो भए हात अगाडि दिनुहोस् भनेर रक्षाबन्धनको पूर्णिमा पारेर माता पिता हातमा रक्षाबन्धन बाँधिदिनु भयो। एन बद्धो बलि राजा दानविन्द्रो महाबला तं नत्वा प्रतिबध्नामि रक्षमाचल माचल। हे दानका इन्द्र महाराज, हजुरले मेरो पतिलाई बन्द बनाएर राख्नु भएको छ, मेरो पति हजुरले मलाई दिनुहोस्, म हजुरलाई हातमा रक्षा सूत्र बाँधिदिन्छु। यो रक्षा सूत्रले हजुरलाई केही पनि हुँदैन, कुनै कष्ट पर्न दिँदैन। यो रक्षा सूत्र हजुरलाई बाँध्ने, मेरा पति दिनुहोस् भनेर आफ्ना पति मागेर ल्याउनु। त्यो दिनदेखि मात्र यता भैली पनि सुरु भयो, यता देउसी पनि सुरु भयो। देउसी त देउ सिरै भनेर ब्राह्मणले माग्नु भएको थियो, सिरै देऊ भनेर, हैन? आज बलि महाराजले शिर दिनुभयो भगवानलाई। तपाईँ हामीले कसलाई के के दिन्छौँ थाहा छैन। अब हाम्रो यहाँ देउसीको कार्यक्रम हुन्छ, देउसी कार्यक्रम सँगसँगै आजको कथा पनि हाम्रो विश्राम हुन्छ माता पिता। अब हामी अष्टम स्कन्धमा मत्स्य अवतारको थोरै कथा राखिएको छ। मत्स्य अवतारको कथा सकेर नवम स्कन्धमा प्रवेश गर्छौँ। नवम स्कन्धका कथा भोलि हुनेछन्। नवम स्कन्धमा सूर्य भगवान, सूर्यवंश र चन्द्रवंशको प्राकट्य, सूर्यवंशमा रामको कथा र चन्द्रवंशमा कृष्णका कथा हुनेछन्। भोलि हाम्रो मध्याह्नको समयमा कृष्ण उत्सव हुनेछ, कृष्ण जन्म उत्सव रहनेछ। हजुरहरू सबैजनाले कृष्ण उत्सवमा सहभागी हुनुहोला। कृष्ण उत्सवको सहभागीमा आउँदाखेरि जोसँग जे छ यसो भगवानलाई भोग लगाएर लिएर आउनुहोला। जो जे छ पसल हुने व्यक्तिले अलिकति चक्लेट लिएर आउनुहोला। तपाईँ खेती गर्नुहुन्छ, गाई पाल्नुहुन्छ भने थोरै दही मखन केही लिएर आउनुहोला। भगवान्लाई भोग त तपाईँकै तर्फबाट लाउने हो नि त। सापकोटा परिवारले त गरिहाल्नुहुन्छ नि, तपाईँहरूको पनि त जिम्मेवारी हो नि। भगवान् आउँदा ए सापकोटाका मात्रै भगवान् भनिन्छ र भनिँदैन। तसर्थ कसलाई के के मन लाग्छ लिएर आउनुहोला। अनि सबैभन्दा राम्रामा राम्रा भएर आउनुहोला। भगवान् प्रत्यक्ष आउनुभयो र यसो हेर्नुभयो भने त भगवान्को नजर तपाईँलाई पऱ्यो भने त चौपट्ट भइगयो नि, होइन? तसर्थ कस्तो हुनुहुन्छ हजुरहरू भएर आउनुहोला। जानकारी गराउँदै आजको कथाबाट विश्राम लिने बेला भएको छ। आउनुहोस्, अब हामी देउसी भैलोको कार्यक्रमलाई अगाडि बढाउनेछौँ। देउसी भैलो खेल्नेछौँ। यो देउसी भैलो हाम्रो संस्कार हो। यो संस्कार लोप नहोस् भनेर हाम्रो जगेर्ना गर्नका निमित्त पनि हामी एकछिन देउसीमा जुट्नेछौँ। हजुरहरूले कसले के के दान गर्नुपर्नेछ, बलिले सर्वस्व दान गरे, तपाईँहरूले आज कसले के के दान गर्नुहुँदो रहेछ हामी यहीँबाट थाहा पाउनेछौँ।